आराधना, आराधना।
हुन्छ, जय मसीह। जीएफसी पोडकास्टमा तपाईँलाई स्वागत छ। आजको दिन हाम्रो माझमा एकजना विशेष प्रभुको जन, जो चाहिँ लामो समयदेखि वर्सिपमा, सङ्गीतमा र क्रिस्चियन जगतमा आफ्नो लगाव, आफ्नो मेहनत हामी माझमा दिइकन अनि हामीलाई चाहिँ एकदम आशिषित बनाउन सफल हुनुभएको एक व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई तपाईँहरूको बिचमा मैले इन्ट्रोड्युस गराउनु अघि चाहिँ हामी चाहिँ जीएफसी चर्च, जुन चाहिँ गड फर्स्ट कम्युनिटी, यो चाहिँ प्लमस्टेड लन्डनमा बेस छ। अनि आज मसँग चाहिँ हाम्रो जीएफसीको तर्फबाट एकता सुनवार राईज्यू हाम्रो माझमा हुनुहुन्छ भने चाहिँ हाम्रो डिकन सञ्जय सुनवारज्यू पनि हुनुहुन्छ।
जय मसीह।
अनि उहाँहरूसँगै हामी तिनजना एकसाथ बसेर हाम्रो अतिथिज्यूलाई, हाम्रो आजको विशेष व्यक्तित्वलाई हामी स्वागत गर्न जाँदैछौँ। तपाईँले थाहा पाइसक्नुभयो हाम्रो थम्बनेलबाट पनि हाम्रो बिचमा को हुनुहुन्छ भनेर। तर उहाँलाई स्वागत गर्नुभन्दा अगाडि चाहिँ एकता सुनवारज्यूले केही भन्नुहुन्छ र उहाँले नै प्रोग्राममा चाहिँ उहाँलाई स्वागत गर्नुहुन्छ। हुन्छ, यो समय म तपाईँलाई दिन्छु।
जय मसीह, जय मसीह समीर, जय मसीह स्याम, जय मसीह भाइ।
जय मसीह, जय मसीह, जय मसीह।
Thank Silas. अनि परमेश्वरलाई धन्यवाद भएको होस्। हजुरसँग अन स्क्रिन त धेरैचोटि देखायो, तर यसरी अगाडि बसेर बोल्नु पाउँदा चाहिँ I think it's quite a privilege है। हामीलाई एकदम परमेश्वरको आशिष मिलेको छ। अनि त्यसपछि म आफै पनि एउटा आराधक भएको हिसाबले मलाई कोही अर्को आराधना गर्ने मान्छेसँग भेट्नु भनेको मेरो लागि एकदमै ठुलो एउटा आफ्नो क्रु मेम्बर भेटे जस्तो, फ्रेन्ड्सहरू भेटे जस्तो लाग्छ। अनि त्यसको लागि पनि हजुरलाई धेरै स्वागत छ जिएफसीबाट।
पक्का।
अनि सिलासले यसरी पोडकास्ट सबै अर्गनाइज गरेकोमा हाम्रो टिमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, अब हामी चाहिँ सुरुमा प्रार्थना गरौँ। हामी केही कुरा गर्नुभन्दा अगाडि चाहिँ हामी प्रार्थना गर्ने गर्छौँ। परमेश्वरको अगुवाई, पवित्र आत्माको अगुवाई हामी मागौँ, ताकि चाहिँ हामी जे पनि बोल्छौँ, हामी जे कुरामा पनि सल्लाह गर्छौँ, यी सबै कुराले चाहिँ प्रभुको महिमा हुन सकोस् र एकअर्काप्रति चाहिँ इन्करेज मिल्न सकोस् भनेर हामी प्रार्थना गरौँ। प्रार्थनाको अगुवाई हाम्रो दिदीले नै गरिदिनु भनेर म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयमा। तपाईँ परमेश्वरको हामी महिमा गर्दछौँ, हजुरको नामलाई हामी उचाल्दछौँ, कारण तपाईँ परमेश्वर सबै किसिमका महिमाको, सबै किसिमको आदर अनि भक्तिको योग्य परमेश्वर तपाईँ परमेश्वर हुनुहुन्छ पिता। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ र आज परमेश्वर पिता हामी यसरी एकसाथ भेलाउन पाएका छौँ र विशेष गरी धेरै लामो अनि धेरै लामो यात्रा गरेर अनि टाढाको ठाउँबाट तपाईँको छोरा अनि दास हाम्रो समीर दियालीजी हाम्रो बिचमा आज हुनुहुन्छ प्रभु। र यसरी एकसाथै बसेर तपाईँ परमेश्वर उपस्थिति माग्दै एकअर्कासँग मिठो बातचितको साथमा तपाईँ परमेश्वरलाई महिमा दिने कुराहरू गर्नु पाउनु हाम्रो निम्ति कति भलो अनि असलको कुरा परमेश्वर पिता। अनि पिता तपाईँ परमेश्वरलाई हामी यो समयमा हाम्रो बिचमा आह्वान गर्दछौँ। पवित्र आत्मा परमेश्वर तपाईँ हाम्रो साथमा रहनु भएको होस्। हामी जे पनि बोल्दछौँ, जे पनि कुरा गर्दछौँ, यो समय हामीले एउटा एकदमै इन्फर्मल अनि क्याजुअल समय एकअर्कासँग बातचित गरेर एकअर्काको बारेमा बुझ्ने अनि जान्ने हामीले जुन यो एउटा मौका पाएका छौँ पिता परमेश्वर, यी सबै कुराहरूबाट, यी सबै बातचितहरूबाट अनि सबै किसिमका कुराबाट तपाईँ परमेश्वरको मात्र महिमा भएको। हामी आफ्नो आफ्नो ठाउँमा आफू आफूलाई तपाईँ परमेश्वर दिनुभएको कार्यहरू हामीहरू मेहनत साथ गर्दैछौँ पिता, तर परमेश्वर तपाईँलाई त्यो सबै कुरा चित्त बुझेको होस् पिता परमेश्वर। हामी धन्यवाद दिँदछौँ। अब यो सानो कुराकानी अनि भेटघाट हामी सुरु गर्दछौँ पिता परमेश्वर प्रभु। सुरुदेखि अन्तसम्म हजुर जिउँदो परमेश्वरको जीवित उपस्थिति हामीलाई दिनुभएको होस्। पवित्र आत्मा परमेश्वर हाम्रो मध्यस्थ बन्नुभएको होस्। हाम्रो मुखहरूले तपाईँ परमेश्वरको कुराहरू गर्न सकेको होस् भन्दै सबै बिन्ती अनि प्रार्थना चढाउँछु एकमात्र प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पिता। जय मसीह।
हुन्छ, धेरै धन्यवाद पास्टर एकता सुनवारज्यूलाई।
Thank you, जय मसीह,
हुन्छ, यस समय म हाम्रो आजको अतिथि समीर दियालीज्यूलाई स्वागत भन्न चाहन्छु। Welcome समीर दा।
जय मसीह, जय मसीह, जय मसीह तपाईँ सबैलाई।
जय मसीह। Thank you so much, यो समय तपाईँले जुटाउनु भयो र हाम्रो माझमा तपाईँ आउनुभएको छ धेरै टाढोदेखि। अनि तपाईँलाई कस्तो लागिरहेछ त यो समय?
एकदमै तपाईँहरू सबैलाई फर्स्ट अफ अल त मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूसित यसरी बसेर कुराकानी सङ्गति गर्ने मौका दिनुभयो, यो मेरो लागि एउटा ठुलो अपर्च्युनिटी पनि हो। युके आएर एकदमै राम्रो लागिरहेछ, रमाइलो भइरहेछ है।
अनि युके आउँदाखेरि यहाँको तपाईँलाई मौसम कस्तो लाग्दछ? यहाँको एकदम अनप्रेडिक्टेबल वेदर छ होइन? अनि घरमा एकछिन बस्यो, घाम लाग्छ, बाहिर निस्किन लाग्यो पानी पर्छ होइन? कस्तो लाग्दछ त तपाईँलाई?
वेदर त अब चिसै हो है, एकदमै चिसो लाग्यो मलाई चाहिँ।
अनि फर्स्टको दिन आउँदा त मैले त अब त्यस्तो चिसो छ भनेर सोचेको पनि थिएन। सो लुगाहरू पनि त्यो ठिकैको पातला पातला बोकेर आएको थिएँ मैले नि।
पातला
अनि तर यहाँ आइपुग्दै गर्दा चाहिँ यहाँको वेदर त अब एकदमै चिसो रहेछ। अनि आएको दिनै ज्याकेट पनि किन्नु पऱ्यो, एउटा मोटो ज्याकेट हो। अनि आएको भोलिपल्ट यहाँ हिउँ पनि पऱ्यो। अनि त्यो मेरो लागि एकदमै दामी कुरा थियो, किनभने अब हिउँ परेको परेको सुनेको मात्रै हो, तर मैले अब देखेको चाहिँ थिइनँ। तर अब प्रभुले त्यो देख्ने मौका पनि दिनुभयो। एकदम खुसी थिएँ त्यतिखेर, पुरा भिजेँ पनि हिउँमा। बेलुका त चिसो पनि लागेको छ बेसी, पुरा निकै परेको थियो हिउँ।
मजाले पढाएको थियो त्यति बेला
एक्साइटेड भएर मलाई कि भिजेछु पुरा बेसी, चिसो पनि लाग्यो। अर्को कुरा चाहिँ अब घाम मिस गरिरहेको छु पुरा योपालि चाहिँ। अघि इन्डियामा हुँदा चाहिँ घामदेखि भागी हिँड्नु पर्थ्यो, त अब युकेमा हुँदा चाहिँ घाम पुरा चाहिरहेको जस्तो भइरहेछ।
है।
सो ओभरअल राम्रै छ एकदमै। भित्रको टेम्परेचर फेरि बेस्ट छ। सो बाहिर चाहिँ अलिकति विन्डी भएको कारणले गर्दा चिसो चिसो, तर मजा आइरहेछ।
ओके, त्यही त तपाईँको भिडियो हेर्दै थिएँ कि मैले फेसबुकमा तपाईँले राख्नुभएको थियो हिउँसँग खेल्नुभएको। मलाई चाहिँ डर लाग्दै थियो, ओहो दा आउने बित्तिकै चिसो मौसममा के अरे हिउँ खेल्दै हुनुहुन्छ, चिसो लाग्ने पो हो कि भनेर।
चिसो लाग्छ।
विशेष त तपाईँ यो 28 नोभेम्बर हाम्रो वर्सिप इन्काउन्टरको लागि भनेरै आउनुभएको थियो होइन? अनि त्यो वर्सिप इन्काउन्टरको लागि चाहिँ तपाईँलाई कस्तो लाग्यो त, त्यो कार्यक्रम कस्तो भयो, तपाईँको पर्सनल एक्सपिरियन्स यसो हामीलाई सेयर गरिदिनुहोस् न त।
कार्यक्रम एकदमै राम्रो भयो। ओभरअल मैले हेर्दाखेरि बेस्ट नै थियो है। अनि प्रभुले काम गर्नुभएको छ। सबैकोबाट बात मार्दा फिडब्याक सुन्दै गर्दाखेरि सबैकोबाट राम्रो रेस्पोन्ड आएको छ। अनि म आफै पनि एकदमै आशिषित भएको छु यसरी युकेमा सबैसित मिलेर आराधना गर्नु पाउनु भनेको एउटा अब प्रभुले दिनुभएको प्रिभिलेज हो, एउटा मौका पनि हो। ओभरअल राम्रो थियो, सबै कुरा राम्रो थियो। अनि क्राउड पनि रेस्पोन्ड गर्ने थियो। सबैभन्दा चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ है। कोही चाहिँ प्रोग्राम मात्रै हेर्नु आएको हुन्छ, तर प्रोग्राम हेर्नुभन्दा बेसी चाहिँ मलाई लाग्छ त्यहाँ जतिजना पनि आउनुभएको थियो त्यो आराधना गर्ने हृदय बोकेर आउनुभएको थियो।
हो नि,
अनि धेरैले साँच्चै नै आत्मा र सत्यतामा आराधना गरेको छ। अनि ओभरअल बेस्ट नै थियो, एकदमै राम्रो थियो।
साँच्चै हाम्रो दिदी पनि हुनुहुन्थ्यो होइन कार्यक्रम, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो थियो प्रोग्राम, एकदम राम्रो थियो। मैले त फर्स्टचोटि समीर तपाईँलाई देख्न पाएको इन पर्सन है, सायद धेरैले पहिलोचोटि देख्न पाएको।
हो
It was fantastic. मलाई चाहिँ त्यो I think being a आराधनाको लिडर होइन, एउटा चाहिँ we are called to be worshipper, then at the same time जब हामी जान्छौँ नि स्टेजमा we are called to be performer क्या।
हजुर।
म तपाईँको बारेमा पोस्ट पनि राखेको थिएँ कि everyone is called to worship but very less are called to lead भनेर राखेको थिएँ क्या। म तपाईँको फोटो राखेर एउटा पोस्ट राखेको थिएँ क्या मैले फेसबुकमा है।
हो, मैले देख्दै थिएँ। हो हो
अनि वाज ब्युटिफुल, किनभने तपाईँले जसरी क्राउड इन्गेज गर्नुभएको that was so beautiful क्या। मलाई चाहिँ एकदम मन परेको। अनि त्यसपछि मैले पनि सिकेँ, त्योबाट पनि सिकेँ होइन, तर एकदम राम्रो थियो, एकदम राम्रो थियो। It was very, अनि एज he said होइन, क्राउड एकदम रेस्पोन्सिभ थियो।
हो
हामी त कति नाच्यो नाच्यो होइन, तर पनि सबैजना नाचेकै थियो क्या। It was beautiful.
राम्रो भयो है।
हजुर, एकदम राम्रो थियो, एकदम।
हो नि, एकदम रमाइलो भयो। साँच्चै हाम्रो डिकन सञ्जित दा चाहिँ एकदम मिस हुनुभयो त्यो दिन। कस्तो लाग्दछ त तपाईँले मिस हुँदाखेरि? भिडियो त हेर्नुभयो होइन, हामीले ग्रुपमा भिडियो त पठाएको थियौँ, तपाईँलाई चाहिँ कस्तो फिल भयो त?
फर्स्टमा त हाम्रो समेत म ब्रदर भन्छु है, सायद हामी एउटै दौतरी होला, एउटै
एकदम एकदम स्योर स्योर ब्रदर भन्दा सबैले दाजु भनिरहेको छ यहाँ आएकोदेखि कि।
अनि हजुरले एकदमै जाडो छ भन्नु, त्यही भएर हजुरलाई न्यानो जय मसीह, न्यानो न्यानो जय मसीह। अनि अनफर्चुनेटली केही कारणवश होइन म आउनु पाइनँ, त्यसको लागि सरी। तर हाम्रो चर्चको मेम्बरहरू, पास्टरदेखि लिएर सबै युथदेखि लिएर सबैबाट गवाई सुन्दा चाहिँ एकदमै आशिषमय भनेर मैले सुनेँ। अनि प्लस मैले युट्युबमा अनि प्लस फेसबुकमा अरू युथ, अरू रिजनको युथहरूको पनि भिडियोहरू, स्टोरीहरू हेरेको थिएँ।
हजुर।
अनि उहाँहरू सबै ब्लेस भएको भन्ने सुनेँ। त्यही हो, आउनु पाइनँ। नेक्स्ट टाइम दाइ अवश्य नै आउनुहुन्छ भन्ने विश्वास गर्दछु।
नेक्स्ट टाइम स्योर sure sure पक्का आउने।
नेक्स्ट टाइम म अवश्य आउनेछु।
हो, त्यही त, हामीले पनि तपाईँलाई एकदम मिस गरेको थियौँ सञ्जित दा होइन।
एकदमै।
साँच्चै नै म पनि एकदम आशिषित भएको थिएँ त्यो दिन दासँग एज अ ब्याकअप ब्यान्ड भएर बजाउन पाउँदाखेरि। दालाई फर्स्ट टाइम देख्दा चाहिँ नर्भस भएको थिएँ, किनभने सङ्गीतले यति भरपूर्ण परमेश्वरको व्यक्तित्व मान्छेको अघि, अनि आफू त केही लागेन होइन, के गरौँ कसो गरौँ, बिग्रेला कि ला कसो गरौँ भन्ने भएको थियो। तर आत्माको अगुवाईमा जसो जसो हामीले गऱ्यौँ।
राम्रो भयो, राम्रो भयो, एकदम एकदम खुसी छु धेरै।
सायद दा पनि खुसी हुनुहुन्छ होला। अनि साँच्चै नै तपाईँ इन्डियादेखि यति टाढादेखि आउनुभयो, कतिको च्यालेन्ज भयो त तपाईँको यात्रामा? धेरै गाह्रो भयो होला, डकुमेन्टेसनको कुराहरू पनि धेरै गाह्रो भयो होला, अनि कसरी चाहिँ मिल्यो त यो सबै कुरा?
च्यालेन्ज भन्दा त्यति साह्रो पनि योपालि चाहिँ मैले च्यालेन्जलाई फेस गरिनँ। टायर्ड चाहिँ टायर्डै थिएँ पुरा बेसी, किनभने अलरेडी म यहाँ आउनुभन्दा अगाडि पनि धेरै ट्राभल गरिरहेको थिएँ। म यहीँ आउनु लागि मात्रै चाहिँ 10 दिन जति घरमा रेस्ट गरेर आएको, त्योभन्दा अगाडि चाहिँ रेस्टै थिएन अब हुन्छ नि। सो युके आउनुपर्छ, युके जानुपर्छ भनेर सेवाकाईको लागि बाहिरको बाहिर भइरहेको थियो। जुन चाहिँ पनि मलाई नेपाल फायर स्टार्टर भाइ दानियलहरूले बोलायो, एकदमै उहाँहरूले सजिलो बनाइदिनु भयो। सो डकुमेन्टेसनमा पनि त्यस्तो बेसी चाहिँ मलाई उयो भएन। अनि फेरि अब मेरो ब्यान्डको कतिजना भाइहरूले पनि सजिलो हेल्प गर्दै गयो, म बाहिर हुँदै गर्दा पनि। सो उनीहरूलाई नै कतिवटा कामहरू गर्नु लगाएँ। अनि एकदमै त्यस्तो अब मैले उयो चाहिँ गर्नु परेन, साह्रो चाहिँ मलाई परेन। सो इजी नै भयो। परमेश्वरको इच्छा पनि थियो होला, त्यो परमेश्वरको प्लानले गर्दा पनि होला, प्रभुले सबै बाटोहरू एकदमै
हो।
हो नि।
स्मुथ बनाइदिनु भयो। सो राम्रो भयो। सायद यहाँकोले चाहिँ च्यालेन्जेस धेरै फेस गरे जस्तो लाग्छ हो। अनि तर मेरो लागि चाहिँ एकदमै सजिलो थियो, राम्रो
परमेश्वरलाई धन्यवाद।
त्यही त, हामी त एकदम ब्लेस्ड फिल छौँ तपाईँ यता आउनुभएको दिनदेखि नै होइन।
भयो।
अनि सायद सबैजना तपाईँ जुन पनि ठाउँ जानुभएको छ, जुन पनि चर्च मेम्बरसँग तपाईँ घुलमिल हुनुभएको छ, सबै मानिसहरू चाहिँ आशिषित हुनुभएको छ भनेर मलाई चाहिँ लाग्छ।
पक्का पक्का।
अब यो 7 डिसेम्बरमा तपाईँ हाम्रो मण्डलीमा आउँदै हुनुहुन्छ होइन त दिदी?
एब्सोल्युटली।
हो नि, हामी कति एक्साइटेड छौँ त।
7। ओहो, एकदम एक्साइटेड छौँ हामी, एकदम एक्साइटेड छौँ।
एक्साइटेड छौँ है साँच्चै नै। तपाईँबाट हामी हो अभियसली हामी एकदमै एक्साइटेड छौँ तपाईँबाट सुन्नलाई, सिक्नलाई होइन, हामी धेरै नै एक्साइटेड छौँ साँच्चै नै।
क्वायर ब्यान्ड अझै एक्साइटेड छ, क्वायर एकदम एक्साइटेड छ।
तपाईँको यो कुरा गर्दै गर्दाखेरि तपाईँको लाइफमा तपाईँ यसरी जुन वर्सिपमा तपाईँ आउनुभएको छ, सङ्गीतमा आउनुभएको छ, यसको केही जर्नी यसो हामीलाई बताइदिनु भयो भने हामीलाई इन्करेज हुन्थ्यो होला होइन।
इन्करेज है। अब जर्नी त अब धेरै लामो छ, लामो हिँडाइ नै भनौँ प्रभुसित है।
के छ तपाईँको यसको ब्याक स्टोरी?
म चाहिँ जवान, अब अहिले पनि जवान छु स्टिल है। त्यस्तो अब सबैले दाजु दाजु भनेर चाहिँ अब अलिकति उयो भएको छ। अनि म यङ एजमा नै प्रभुको सेवा गर्छु भनेर निक्लेको।
Do you mind age? कति एज जस्तो हुनुहुन्थ्यो तपाईँ?
म सायद 18 19देखि नै अब म टिनेजमै चर्चको कुराहरूमा चाहिँ इन्भल्भ थिएँ म सानोदेखि नै, सन्डे स्कुलदेखि नै अब अलिकति भए पनि एक्टिभै थिएँ।
टिनेजरमा।
अनि त्यसरी बढ्दै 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 गयो, तर बिचमा पुग्दाखेरि चाहिँ फेरि अब संसारको कुराले पनि निकै नै प्रभाव पारिसकेको थियो होइन, स्पेसली चाहिँ म्युजिकले।
हो।
अनि अब सेकुलर वर्ल्डमै जाने, सेकुलर वर्ल्डमै बजाउने त्यो धारणाहरू बोकेको, अनि त्यसरी अरूले ब्यान्डहरूमा हिँडिबस्थेँ। तर अब परमेश्वरको बोलावट र परमेश्वरको कलिङलाई जब पनि मैले मेरो जीवनमा याद पाएँ, त्यहाँदेखि चाहिँ मैले टोटल्ली प्रभुको सेवा गर्छु है। धेरै च्यालेन्ज आयो, धेरै कुराहरू भयो, तर भए पनि मैले मेरो विश्वासलाई चाहिँ थामिराखेर स्टिल अहिलेसम्म प्रभुसित हिँडिरहेको छु। सो अब पछि जबसम्म मेरो जहाँ भन्न जान्छु एउटै भन्छु, अब टिल है म लास्ट ब्रिथसम्म पनि अब प्रभुकै आराधना गर्छु भन्ने चाहिँ चाहना र इच्छा छ।
Amen, amen.
अनि अवश्य त्यो कुरा पुरा हुन्छ है। सो त्यसरी जर्नी चाहिँ मेरो सुरु भएको हो अनि एकदमै राम्रो छ। अनि यीशुसँग हिँडाइ अति नै रमाइलो चाहिँ अब त्यसै भनेको होइन है।
हो नि।
अनि त्यो हिँड्दै गर्दा च्यालेन्जेस पनि आउँछ, तर त्यो सबै च्यालेन्जेसमा परमेश्वरले विजय चाहिँ दिनुहुँदो रहेछ क्या।
Amen.
अनि स्पेसली मैले त्यो कुरालाई अनुभव गरेको छु। अनि अब जति पनि प्रभुसित हिँड्दै हुनुहुन्छ, आराधनाको फिल्डमा हुनुहुन्छ है, अब अझै हाम्रो नेपाली कल्चरमा त अब आराधनालाई त भर्खर प्रायोरिटी दिँदैछ, म्युजिसियनलाई त भर्खर है, त्यस्तो प्लेटफर्म भन्ने थिएन।
हो, हो,
अब अहिले पो प्लेटफर्म बाहिर बाहिर जाने कुराहरू भर्खर आउँदैछ, नभए त चर्चभित्र मात्रै सीमित थियो, चर्चभित्र मात्रै गर्ने कुराहरू थियो।
हो।
तर बिस्तारै अब अहिले त्यो कुराहरू बढ्दै जाँदैछ। सो अब आउने जेनेरेसनलाई पनि त्यही भन्न चाहन्छु, प्रभुले ठुलो कुरा राख्नुभएको छ। सो हामी फेथफुल भएर हिँड्यो भने पक्का प्रभुले हामीलाई डेस्टिनीमा पुर्याउनु हुनेछ। हामीले सोचेको भन्दा ठुलो काम गर्नु हुँदो रहेछ यो। अनि मेरो लाइफमा पनि नसोचेको कुराहरू भइरहेको छ अब अहिले हुन्छ नि। अब यसरी ट्राभल गर्छु, जग्गा जग्गा गएर गीत गाउँछु, आराधना गर्छु भनेर चाहिँ अब नसोचेको हो, त्यो दिमागदेखि बाहिरको कुराहरू थियो। तर अब क्रिस्चियन वर्ल्डमा पनि यो कुराहरू हुँदो रहेछ, किनभने हामीले चाहिँ सेकुलर वर्ल्डमा मात्रै देखेको नि त, यसरी ट्राभल, ब्यान्ड ट्राभल गर्ने होइन, गएर पर्फर्मेन्स गर्ने भन्ने कुराहरू।
हो नि।
तर अब एक्चुअली चाहिँ यो कुराहरू रहेछ क्या यहाँभित्र, अनि मजा आइरहेछ यो जर्नीमा, एकदमै राम्रो भइरहेछ।
हो साँच्चै तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? परिवारबाट कतिको सपोर्ट छ सङ्गीतमा जाँदाखेरि होइन? किनभने अब 18-19 इयर्समा तपाईँ सङ्गीतमा जाँदाखेरि अभियसली परिवारले त अब होइन, अब इन्डियामा त अब IAS something के भन्छ नि, साँच्चै गभर्मेन्ट जबहरू होइन, यसमै लागोस् भन्ने चाहन्छ अभियसली होइन।
चाहना छ।
अब मिनिस्ट्रीमा लाग्दाखेरि अलिकति छोरो त यतै जाने हो भन्ने त हुन्छ नि अभियसली। त्यस्तो कुरा चाहिँ कस्तो भयो कि भएन अथवा के थियो परिवारबाट?
मेरो चाहिँ अब मेरो मम्मी बाबा, म चाहिँ घरको ठुलो छोरा पनि हो, अनि मेरो मुनि भाइ छ, भाइ बहिनीहरू छ, हामी दुई भाइ दुई बहिनीहरू। मेरो चाहिँ अब स्टार्टिङदेखि नै फ्यामिलीले सपोर्ट गरेको एकदमै, किनभने सेवाकै गर्नुपर्छ भनेर। पछि भन्नुभएको मेरो मम्मी बाबाले नि मलाई सानो हुँदा नै अब धेरै मान्छेले चाहिँ पछि गएर चाहिँ यसले सेवा गर्छ भनेर चाहिँ प्रोफेसी गर्नुहुन्थ्यो अरे क्या।
ओके।
एभ्री टाइम त्यो प्रोफेसी हुन्थ्यो अरे। अनि मम्मीले पनि त्यही भन्नुहुन्थ्यो कि तैँले चाहिँ गएर सेवै गर्नुपर्छ। सो फुल्ली अब मलाई एकदमै सपोर्ट गर्नुभयो सबै कुरामा। प्यारेन्ट्सले कहिले पनि अब काम गर्नुपर्छ भनेर फोर्स चाहिँ गर्नु भएन। अनि धेरैचोटि चाहिँ म आफै काम गर्छु भन्दै गर्दा पनि उहाँहरूले मलाई अब गाली गर्नुहुन्थ्यो कि होइन त प्रभुको लागि हो, प्रभुले जे गर्नुहुन्छ प्रभुले नै गर्नुहुन्छ। अब उहाँहरूले धेरै आँट पनि दिनुभयो। अनि परिवार एकदमै उभिनु भएको छ। अब त्यो स्ट्रगल फेजहरूमा पनि है, एक्लै हुँदै गर्दा पनि परिवार चाहिँ उभियो। अनि त्यसको लागि चाहिँ एकदमै म धन्यवादी छु मेरो परिवारप्रति। सायद उहाँहरू नै नउभिनु भएको भए चाहिँ आज म यो ठाउँमा पनि हुन्थेन होला, किनभने त्यो प्रेसराइज हुन्थ्यो नि त, कमाउनु पर्ने होइन, घरको झन् जेठा छोरा हो, तैँले गर्नुपर्ने हेर्नुपर्ने भन्ने कुराहरू हुन्थ्यो।
हो।
छ अब अहिले स्टिल पनि हेर्छु म होइन, हेर्दिनँ होइन कि सेवाकाई गरेर हेर्दिनँ, म हेर्छु हेर्ने ठाउँहरूमा, तर एकदमै सपोर्ट एकदमै मजाले।
ए त्यो धेरै
कहिले पनि अब त्यो काम गर्छु भन्नु भएन कहिले पनि।
त्यो त धेरै आशिषको कुरा हो नि होइन।
एकदम आशिषको कुरा हो।
एकदम कमैले पाउँछ यो मौका, तर परमेश्वरले चाहिँ साँच्चै नै तपाईँको जीवनमा चाहिँ उहाँको इच्छा पुरा गर्नुभएको छ होइन सानोदेखि नै।
पक्का हो।
अनि मण्डलीमा चाहिँ तपाईँको के छ, तपाईँको कुन क्षेत्रमा सेवाकाई गर्नुहुन्छ अहिले?
म त अब आराधनाकै सेवाकाई गरिरहेको छु। अब म बेसी बोल्नुभन्दा पनि आराधनै गर्नु मनपर्छ मलाई चाहिँ अब हुन्छ नि। अनि मान्छेले मलाई बाहिर बोलाउँदा पनि बोल्नु नबोलाओस्, आराधनै गर्नु बोलाओस् जस्तै हुन्छ, किनभने अब म त्यो कुरामा चाहिँ निपुण त भन्दिनँ, अब अलिकति भए पनि पर्फेक्ट छु जस्तो लाग्छ त्यो कुराहरूमा। सो अब त्यो चाहिँ अझै मजाले गर्छु। अनि चर्चमा पनि त्यही हो, आराधनाको कुराहरू नै गरिरहेको छु, भाइ बहिनीहरूलाई आराधना सिकाउने कुराहरू। सो चर्चमा मेरो मेन रोल अब त्यही छ, आराधना कसरी गर्ने कुराहरूमै।
अनि तपाईँको यो सङ्गीतको हुर्काइमा चाहिँ तपाईँको को व्यक्ति चाहिँ तपाईँको लागि चाहिँ एउटा मोडल बन्न गयो अथवा कुन मानिसबाट चाहिँ तपाईँ प्रेरित हुनुभयो त, त्यस्तो कोही छ भने यसो सेयर गर्नुभयो भने हुन्थ्यो।
अब त्यो टाइम त कस्तो थियो भन्दाखेरि अब अहिले हाम्रो जस्तै म अब हाम्रो पास्टर रनहरू हुनुहुन्छ, उहाँहरू है, उहाँहरूको नाम लिन चाहन्छु। पास्टर हाम्रो रोहित सरहरू, तपाईँहरू गीत सुन्नु पनि भएकोहरू, उहाँहरूबाट पनि म प्रेरित चाहिँ भएको हो एकदमै बेसी है। अब त्यो टाइममा उहाँहरूको गीतद्वारा, उहाँहरूको म्युजिकले अब धेरै चर्चमा जवानहरूको जीवनमा काम गरेको थियो। सो उहाँहरूलाई देख्दै गर्दा त्यही पछाडि हुनुपर्छ भन्ने चाहिँ लाग्यो। अनि त्यसरी नै सिक्दै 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 आयो।
हो नि। दिदीको त्यस्तो कोही छ, कोहीबाट इन्फ्लुएन्स?
मेरो खासै मैले यही पर्टिकुलर मान्छेसँग मैले मेन्टरसिप पाएको भन्ने चाहिँ छैन, तर मैले आफै त्यो it was always one of the things that I मैले गरिराख्ने के। जस्तै इभन मैले आराधना लिड गर्नुभन्दा अगाडि पनि मलाई एक दुईजना मान्छेले, म एकजना मान्छेलाई चाहिँ म सम्झिन चाहन्छु, उहाँले चाहिँ मलाई मेन्टरिङ गरेको भन्दा उहाँले चाहिँ मलाई इन्सपायर गर्नुभएको थियो। हामीसँग भर्खर लन्डन सरिसकेपछि एउटा मान्छे हामीसँग बस्नुहुन्थ्यो कि, हामी सेयर गरेर घरमा बस्थ्यो, एउटा मान्छे एकजना बस्नुहुन्थ्यो, उहाँ चाहिँ एकदम बिमारी हुनुहुन्थ्यो, हार्टको ओपन हार्ट सर्जरी, अहिले चाहिँ पर्मानेन्ट उहाँ प्रभुमा सुत्नु पनि भयो होइन। ओपन हार्ट सर्जरी गरेर almost 2 to 3 times, I don't remember 3 times 2 times. अनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो नि, एक्लै के, फ्यामिली कोही पनि थिएन, अनि उहाँ किचनमै बसिराख्नुहुन्थ्यो।
ए ओके ओके।
अनि म त्यो बेलामा किचनमा गएँ भने अब किचनमा पनि थर्किन्छ नि त, अनि you know the feeling नि, थर्किँदाखेरि गाउँदाखेरि अब कस्तो फिल हुन्छ। म यति आराधनाको म्युजिकहरू गाएर बस्थेँ, यति धेरै गर्दा उहाँले मलाई एक दिन के भन्नुभयो भने, एक त तैँले चाहिँ तिमीले चाहिँ जतिखेर गाउँछौ नि, उहाँलाई चाहिँ एउटा यस्तो खालको पिस हुँदो रहेछ। त्यही भएर उहाँ चाहिँ जतिखेर म किचनमा हुन्छु उहाँ चाहिँ आएर अलिक सक्नुहुन्थ्यो, यसरी बसिराख्नुहुन्थ्यो कि। उहाँलाई चाहिँ मैले अहिले सम्झिन चाहेँ, उहाँले चाहिँ एउटा मलाई इन्सपायर चाहिँ उहाँले गर्नुभएको थियो। अदर देन that त्यस्तै हो हाम्रो अब हुन्छ नि, अब परमेश्वरको आराधकहरू, उहाँहरूको भजनहरू सुन्थेँ, गीतहरू सुन्थेँ। It was one of the things मलाई सधैँ परमेश्वरको आराधना गर्दा चाहिँ मलाई सबसे क्लोजेस्ट फिल गर्थेँ कि, अनि त्यो रिलेसनसिप चाहिँ मेरो त्यताबाट बिल्डअप हुन्थ्यो कि, त्यसरी नै मैले त्यसलाई चाहिँ कन्टिन्युटी दिइरहेको छु।
ओके ओके।
ओके। दाले आफ्नो चर्चमा युथहरूलाई पनि यसो लिड गर्नुहुन्छ कि उनीहरूलाई पनि मतलब प्रोमा डोर्याउने कामहरू गर्नुहुन्छ कि just worship as a youth leader पनि हुनुहुन्छ कि वर्सिप लिड मात्रै हो?
होइन, अहिले मैले युथ लिडर त गरेको छुइनँ, भाइहरूले नै गर्दैछ।
ए ए ओके।
म अलरेडी बाहिरको सेवाकाईले गर्दा बाहिर धेरै इन्गेज हुन्छु।
ए
अनि भाइहरूलाई एज अ मेन्टर चाहिँ गरिरहेको छु, यसरी गर्ने यसरी गर्ने भनेर।
उहुँ,
म बेसी भन्दा पनि म उनीहरूलाई दिन्छु कि अहिले चाहिँ जग्गा नि, किन उनीहरूले गर्नुपर्छ किनभने भन्ने चाहिँ मलाई
हो
उहुँ,
लाग्छ। धेरैचोटि चाहिँ अब हामीलाई हाम्रै जग्गा प्यारो लाग्छ,
हो, एक्ज्याक्टली।
हो।
छोड्नु मान्दैन यो। अनि मैले गर्नुपर्छ, मै हुनुपर्छ भन्ने धारणा छ अहिले प्रायः सबै
उहुँ,
हो, एक्ज्याक्टली।
लिडरहरूकोमा है, वर्सिप लिडरदेखि लिएर सबै नै, अब सबै भने सबै नै आइहाल्यो होइन। तर अब मैले चाहिँ त्योलाई चाहिँ एकदमै छोडिदिएको छु। अनि भाइहरूले नै गर्छ, मेरो भाइ छ, मेरो भाइ हाम्रो चर्चको भाइहरूले उनीहरूले चाहिँ मजाले गरिरहेछ।
है।
सो उनीहरूलाई बढ्ने मौका पनि हो एउटा छ।
उहुँ,
अनि पछाडिबाट सपोर्ट गर्ने कहाँ मिलेको छैन, कसो गर्नुपर्ने भन्ने कुराहरू चाहिँ सिकाउँछु। सो त्यसै चलिरहेछ।
उहुँ, हो नि। त्यही त, हाम्रो सञ्जित दा हाम्रो चर्चमा युथ लिडर हुनुहुन्छ होइन। अनि यो सङ्गीतले चाहिँ साँच्चै युथहरूलाई चाहिँ कतिको वर्सिपका कुराहरू, सङ्गीतका कुराहरूले चाहिँ प्रभुमा ड्राइभ गर्न कतिको हेल्प गर्छ अथवा के छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
बिफोर होइन, बिफोर जम्पिङ अन टु that, म यो हाम्रो चर्चमा एकजना थाहा छ दाइलाई भन्न चाहन्छु होइन। म चाहिँ परमेश्वरले मलाई चाहिँ अब म्युजिकमा होइन भन्दा पनि अरू कुरामा आशिष दिनुभएको छ।
ओके।
उहुँ,
अब यो आशिष, यो एउटा आशिष चाहिँ हाम्रो दिदीले नि सधैँ भन्नुहुन्छ, परमेश्वरलाई प्रेज गर्ने चाहिँ सबैसँग छैन, त्यो चाहिँ मसँग नि छ, तर एउटा जुन गाउने छ नि त्यो चाहिँ अब मसँग छैन, त्यही भएर म क्वायरमा छैन। तर मलाई चाहिँ पर्सनल चाहिँ के लाग्छ भनेदेखि म्युजिक चाहिँ एउटा यस्तो पावरफुल टुल होइन, जसले चाहिँ अब फर इक्जाम्पल म अब डिस्करेज भएको छु होइन, अब अरू वेमा चाहिँ अब मैले आफूले आफूलाई पुस गर्नुपर्छ होइन, बाइबल पढेर होइन।
उहुँ, उहुँ,
तर म्युजिकले चाहिँ अब दिदीले भन्नुभयो दाइ अब फर्स्ट टाइम भेट्नुभएको, तर you have listen to his song होइन, कति वान सङ नभेट्दा नि मैले पनि दाईको सङ, अरू विभिन्न हाम्रो नेपाली हाम्रो दाजु दिदीको सङहरू
हो।
उहुँ,
होइन, त्यसले गर्दा एकदमै इन्करेज हुन्छ होइन, त्यो एकदमै पावरफुल टुल जस्तो लाग्छ। अनि अब युथहरूलाई पनि साँच्चै के हो, अब स्पेसली हाम्रो भाइ पनि अब अहिलेको एज भनेको अब यङ छन् होइन, उनीहरूलाई चाहिँ अब यो चाहिँ अब एज युथ लिडर भएको कारणले मैले एक्सपिरियन्स गरेको कुराहरू चाहिँ हामी सबैजना सिरियस वचनमा हुनैपर्छ है, त्यो हुनैपर्छ।
उहुँ,
तर युथ भनेको चाहिँ एउटा अब अलिकति होइन चञ्चले छ होइन, रमाइलो गर्ने हो नि त।
उहुँ,
अनि म्युजिक चाहिँ एउटा रमाइलो पनि दिन्छ, प्लस त्यसले एउटा बाटो देखाउँछ कि अब फर इक्जाम्पल अब चर्चमा कुनै प्रोग्राम छ अरे, ल म्युजिक परमेश्वरलाई गाउनुपर्छ भने चाहिँ चर्च भेला हुन्छ होइन, त्यहाँदेखि भेला भएपछि हामी एज क्रिस्चियन भेला हो नि त होइन, अटोमेटिकली त्यो एउटा स्पिरिचुअल इन्भाइरोमेन्ट बिल्ड हुन्छ क्या।
उहुँ, उहुँ,
हो।
अनि यसले गर्दा चाहिँ अब युथहरूलाई चाहिँ एकदमै अब जानी, अनि तिनीहरूलाई थाहा हुँदैन तर गड is working behind क्या, बिस्तारै बिस्तारै होइन, उहाँहरू चाहिँ बिस्तारै बिस्तारै गडमा बढ्नुहुन्छ, मलाई त्यस्तो लाग्छ।
उहुँ, उहुँ।
You don't mind, म दाइलाई केही क्वेसन सोध्न सक्छु?
हुन्छ हुन्छ, स्योर।
Okay okay, sure sure sure.
Just मलाई
Answer दिनु सक्छ कि सक्दिनँ अब।
सक्नुहुन्छ दाइले तपाईँकै फिल्डको बारेमा।
Okay okay okay.
म चाहिँ अब त्यो अघि मैले भनिहालेँ, ममा त्यस्तो म्युजिकमा त्यस्तो इन्ट्रेस्ट छैन होइन, त्यही भएर अब तपाईँबाट विशेष गरी यो अब यो आराधना भन्ने यो वर्सिप भन्ने हुन्छ नि होइन दाइ, अब अघि हामीले कुरा गरिहाल्यो, एकदमै पावरफुल हो गडसँग कनेक्ट गराउनु। अनि मैले अस्ति पनि स्टोरीहरू साथीहरूको सेयर गर्दाखेरि क्या, तिनीहरूले क्रिस्चियन म्युजिक त सुनेको छैनन् होला, तर स्टोरीमा राखेको थियो कि I don't know त्यो वर्डहरू म्याच गरेको त्यो म्यारिजहरूको क्या।
हो।
उहुँ,
अनि उनीहरूको लागि नि प्लस क्रिस्चियनहरूको लागि नि होइन, तपाईँले आराधनालाई वर्सिपलाई डेफिनेसन गर्नुपर्दा होइन अब कसरी गर्नुहुन्छ त अब फर इक्जाम्पल होइन, किनभने अब म त अब क्वायरमा छैन नि त होइन, अब आराधना भन्ने सुनिन्छ होइन, तब वर्सिप प्रेज गर्नु हो
ए ओके ओके।
ओके।
गडलाई, हामी पनि वर्सिप गर्छौँ, तर हामीले भने तपाईँहरूले त अझै गहिरो तरिकाले बुझे हुन्छ नि त, त्यही भएर तपाईँले त्यसलाई कसरी डेफिनेसन गर्नुहुन्छ?
उहुँ,
अब यसको अब गहिरो छ वर्सिप भन्ने त एकदमै गहिरो छ है।
है।
अनि यसलाई अब एक वर्डमा भन्नुपर्दाखेरि भजन सङ्ग्रह 148 को 12मा दाउदले साह्रो मिठो कुरा के लेखेको छ भन्दाखेरि कन्याहरू, जवानहरू है, वृद्धहरू इभन बालकहरूले पनि परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुरा लेखेको छ। अनि त्यो पोइन्ट अब आराधना भन्दाखेरि चाहिँ धेरैचोटि कस्तो मात्रै बुझ्छ भन्दाखेरि चाहिँ आराधना सेवाका चाहिँ जवानहरूको लागि मात्रै सोच्छ क्या,
हो, एक्ज्याक्टली,
उहुँ,
स्पेसली मान्छेले।
एक्ज्याक्टली हो।
मैले धेरै जग्गा देखेको पनि छु है। अनि आराधना कन्सर्ट भयो, आराधना सेवा, अब आराधनाको ट्रेनिङ भन्दाखेरि विशेष त यङहरूलाई मात्रै पठाउँछ, हाम्रो लागि होइन
हो।
उहुँ,
भन्ने अब अलिकति एजेड भएको मान्छेले सोच्छ। तर बाइबलले स्पष्ट भनिदिएको छ सबैको लागि हो आराधना चाहिँ, इच एन्ड एभ्री वान।
हो।
अब त्यो कोयरमा भएकोले चाहिँ आराधना गर्ने, कोयरमा नभएकोले नगर्ने त होइन।
उहुँ,
कोयरमा भएकोले पनि आराधना गर्नुपर्छ, नभएकोले पनि गर्नुपर्छ है। स्टेज ब्याक हुनेले पनि आराधना गर्नु, स्टेज अगाडि एभ्री वान सबैको लागि नै हो।
हो।
अनि आराधना चाहिँ अब म्युजिक पनि होइन है, धेरैचोटि चाहिँ अब आराधना म्युजिक हो भन्ने सोच्छ, तर आराधना चाहिँ हाम्रो जीवनशैली हो। हामी कसरी प्रभुसित हिँड्छौँ, प्रभुसित कसरी बस्छौँ, सिम्पल छ।
Exactly.
आराधनालाई हेऱ्यो भने आराधना चाहिँ भनेको एउटा चाहिँ के पनि हो भन्दाखेरि लभ पनि हो है। हामी प्रभुलाई लभ एक्सप्रेस गर्ने के हो, हार्ट अनि हार्ट टु हार्ट कनेक्ट हुनु पऱ्यो नि त होइन प्रभुसित।
Exactly.
अनि त्यसको लागि चाहिँ मलाई लाग्छ आराधना गर्ने व्यक्तिले चाहिँ म्युजिक सिकेकै हुनुपर्छ, म्युजिक पढेकै हुनु, त्यो चाहिँ होइन।
हो, होइन।
तर सब आराधना भनेको चाहिँ इच एन्ड एभ्री वान, नानीको लागि पनि हो, जब स्पष्ट बाइबल लेखेको छ सबैले नै गर्नु सक्छ।
हो।
सो त्यसमा चाहिँ अब कोयरले गर्ने है, कोयरले बिनाको चाहिँ आराधना होइन, सबैको लागि नै, सबैको लागि नै, इच एन्ड एभ्री वानको लागि।
हजुर,
सो म चाहिँ त्यसरी लिन्छु, बाइबल पनि त्यसरी लेख्दैछ है।
एक्ज्याक्टली।
हो नि।
ओके, सो ठिक छ।
thank you दाइ।
धेरै धन्यवाद दाइ, धेरै राम्रो क्वेसन।
हाम्रो अडियन्सहरूको लागि नै होइन, अब कसै कन्फ्युजन हुन्छ भने।
हो नि,
हो, कन्फ्युज त्यो सिम्पल बाइबलमा चाहिँ त्यो लेखेको छ नि स्पष्ट होइन।
हो नि, हो, धेरै धन्यवाद। साँच्चै नै तपाईँको ब्यान्ड मेम्बरहरू को को हुनुहुन्छ अनि साँच्चै नै उहाँहरूको विषयमा नि हामीलाई यसो जानकारी गराउनु भयो भने सर्फेसमा।
ओके ओके ओके, सर्फेसमा है। ओके, मेरो ब्यान्ड मेम्बरमा हामी लगभग 7-8 जना छौँ अनि राम्रो भाइहरू छ एकदमै।
त्यो चाहिँ तपाईँ आउट अफ चर्चको ब्यान्ड कि चर्चको?
हाम्रो चाहिँ ब्यान्ड चाहिँ चर्चको मेम्बर होइन, हामी चाहिँ आउट अफ चर्च, सबै डिफ्रेन्ट डिफ्रेन्ट चर्चको छौँ,
हजुर, ओके ओके, हजुर।
ओके।
तर हामी मिलेर गर्छौँ है। डिफ्रेन्ट डिफ्रेन्ट चर्चको, फेरि सबै प्रायः चर्चको आफ्नो आफ्नो वर्सिपर लिडरहरू हो, तर अब उनीहरूको प्रोफेसनल फिल्डमा म्युजिसियन छ आफ्नो आफ्नो।
ओके।
अनि अब म वर्सिप लिडर त म गरिहाल्छु, अनि भाइहरू फेरि एकदम वेल पढेको छ, राम्रो छ म्युजिक फिल्डमा, अनि एकदमै राम्रो छ भाइहरू एकदमै। प्रभुको त्यो मेन चाहिँ अब मेरो टिममा चाहिँ के पनि छ भन्दा चाहिँ प्रभुलाई सर्भ गर्छु भन्ने हार्ट छ क्या सबैको।
है।
अनि त्यो भएकोले गर्दाखेरि उनीहरूले नेम फेम भन्दा पनि प्रभुलाई नै सर्भ गर्ने कुराहरू है, त्यो कुराहरू छ। सो ओभरअल टिम एकदमै राम्रो छ, मिस पनि गरिरहेको छु टिमलाई है।
एकदम हो है,
अब सायद नेक्स्ट टाइम भयो भने ल्याउने प्लान पनि छ, किनभने अब हामीलाई टिमसँगै गर्नु झन् सजिलो हुन्छ
हो नि,
हो, धेरै
एकदमै, किनभने अब त्यो एट्याचमेन्ट पनि एउटा हुन्छ है, प्र्याक्टिस दिनरात भइरहेको हुन्छ, सानो सानो कुराहरू याद हुन्छ, सानो सानो मुभ पनि याद हुन्छ क्या,
हो नि, हो नि।
हो नि।
अब यो पछि यो गर्छ, यो पछि यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर Every कुराहरू है।
They know you.
अनि अब टिमसित टिम त अभियसली मिस भइरहेको छ। सो राम्रो छ मेरो भाइहरू, एन्ड्रेस ड्रममा छ, अवनेर भायोलिन बजाउँछ, पल भाइ लिड गिटारिस्ट, विनय भाइ बेस बजाउँछ है, अब एलिस्टर भाइ पनि छ। किबोर्डिस्ट चाहिँ हाम्रो अब अलिकति फ्लक्चुएट भइबस्छ, किनभने कोही कोही बेला अर्कै कोही बेला अर्कै हुन्छ, टाइम भ्याउँदैन।
Okay.
सो त्यो भएकोले गर्दा तर ओभरअल हाम्रो 5 जना चाहिँ हामी प्रायः जस्तो सँगै हुन्छौँ।
है।
सो त्यस्तो छ।
प्र्याक्टिस चाहिँ तपाईँले कति टाइम छुट्याउनुहुन्छ अथवा कसरी गर्दै हुनुहुन्छ?
प्र्याक्टिस हाम्रो प्रायः अलमोस्ट भइ नै बस्छ सेवाहरू भएको कारणले गर्दा, तर अब हामी प्र्याक्टिसलाई चाहिँ अलिकति बेसी फोकस नै गर्छौँ।
ओके।
एकदमै इम्पोर्टेन्ट हो प्र्याक्टिस है, प्र्याक्टिस चाहिन्छै चाहिन्छ हामीलाई। एउटै गीत हुन्छ बारम्बार गाइरहेको, तर पनि त्यसलाई प्र्याक्टिस गरिबस्नु चाहिँ झन् सजिलो हुन्छ जस्तो लाग्छ क्या।
है।
अनि प्र्याक्टिस टाइम जस्तै अब हाम्रो प्रोग्राम कहीँ हुनु छ भने म अलरेडी मलाई थाहा हुन्छ, सो अब डेट अगाडि म दिन्छु, अनि लगभग हामी 2 हप्ताहरू त प्र्याक्टिस गर्छौँ। अब झन् 3 दिन 4 दिनको सेवा गएको छ भने त 1 महिना 2 महिना प्र्याक्टिसै हुन्छ। सो त्यसरी हुन्छ।
त्यही त, धेरै राम्रो हो नि त्यो, होइन दिदी?
हो नि, एकदम राम्रो।
तपाईँ पनि मण्डलीमा चाहिँ एउटा वर्सिप टिमलाई चाहिँ तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ अनि उहाँले भन्दै गर्दाखेरि चाहिँ युके जस्तो ठाउँमा चाहिँ तपाईँलाई कतिको सजिलो लाग्छ त यो प्र्याक्टिस गर्ने कुराहरू अनि भेट्ने कुराहरू चाहिँ सजिलो छ जस्तो लाग्छ कि अथवा कसरी मिलाइराख्नु भएको छ, के छ तपाईँको चाहिँ?
हो। हामीले चाहिँ कस्तो गर्छौँ भने एभ्री सन्डेको वर्सिपको लागि हामीले मिलाउँदाखेरि चाहिँ म चाहिँ हाम्रो बाबुहरू जति पनि हुनुहुन्छ वर्सिप टिममा, हाम्रो नानीहरू जति पनि हुनुहुन्छ, they are so keen to worship God के, जसको कारणले चाहिँ उहाँहरूले चाहिँ जसरी पनि टाइम मिलाउनुहुन्छ। यस्तो यस्तो समयहरू पनि छ। अब युके जस्तो ठाउँ बाबुले भनिहाल्नु, सिलासले भनिहाल्यो होइन, कोही बाबुहरू 8 बजे काम सक्छ, कोही 9 बजे सक्छ, कोही त्यो दिन छुट्टी हुन्छ। हामी चाहिँ के गर्छौँ भने त्यो पर्टिकुलर हामीले चाहिँ पहिल्यै रोटा निकाल्छौँ क्या, हाम्रो वर्सिप टिमको मान्छेलाई हामीले रोटा निकाल्छौँ अनि उहाँहरूले चाहिँ त्यो समयमा चाहिँ आफूलाई आफूलाई अभाइलेबल बनाउनुहुन्छ। अनि हामीले होल विकमा चाहिँ अभाइलेबिलिटीको चार्ट पठाउँछौँ। त्यतिखेर चाहिँ जुन डेमा चाहिँ मोस्ट अफ the people चाहिँ आउनुहुन्छ नि, त्यो दिन चाहिँ हामीले चाहिँ सिङ्गिङको प्र्याक्टिस त्यो बेला गर्छौँ भने हाम्रो माइकल गुरुङ हुनुहुन्छ, बाबु अस्ति पनि आउनुभएको थियो, उसले चाहिँ कोअर्डिनेटर, उहाँ चाहिँ कोअर्डिनेटर हो वर्सिपको, उहाँले चाहिँ coordinator, such a good coordinator, म्युजिसियन्सदेखि लिएर सिङ्गिङ गर्नेदेखि सबैजना उहाँले कोअर्डिनेट गर्नुहुन्छ, त्यसरी मिलाएर आएको छौँ।
अनि गर्न चाहिँ गाह्रो हुन्छ, टाइम म्यानेजमेन्ट चाहिँ गाह्रो हुन्छ, तर परमेश्वरलाई गर्ने हृदय छ भने चाहिँ परमेश्वरले जुटाउनु नै हुँदो रहेछ समय।
पक्का पक्का।
हामीलाई अहिलेसम्म गाह्रो चाहिँ भएको छैन त्यो हिसाबले, बाबुहरूले समय दिनुभएको छ, नानीहरूले समय दिनुभएको छ। अनि we work hard. जस्तै अब क्रिसमस आउँदैछ, सिलासलाई थाहा छ, सिलास पनि वर्सिप टिममा भएकै छ। क्रिसमस आउँदैछ, हाम्रो होम क्यारल हुँदैछ, क्रिसमस डे इभेन्ट हुँदैछ हाम्रो, एट the same time हाम्रो सन्डे सर्भिसेस हुँदैछ। अनि बच्चाहरू सबैजना धेरै जस्तो बिजी हुनुहुन्छ होइन, अनि त्यो पनि मिलाउँदै हुनुहुन्छ, सबैजना गर्नुहुन्छ।
बिजी
And we are very blessed to have एकदम गुड वर्सिप टिम के।
अनि मैले चाहिँ यो कुरा किन निकालेँ भने चाहिँ हाम्रो चाहिँ यहाँ कस्तो छ भने युकेमा चाहिँ समयको अलिकति अभाव, यहाँ सबै कुरा छ, समय छैन होइन।
पक्का पक्का। अभाव छ, पक्का पक्का। देखिरहेको छु।
अनि त्यसपछि हाम्रो पास्टर जोन दाले एकचोटि भन्नुभएको मलाई याद छ, युकेमा सबै कुरा पाइन्छ अरे, समय चाहिँ पाइँदैन र 24 घन्टा पनि हामीलाई कम लाग्छ अरे।
समय पाइँदैन। पक्का।
अनि त्यो पक्कै हो, किनभने आज हामी प्र्याक्टिसमा बसेको भोलि भइदिन्छ त्यो, आज चिया सुरु भएको भोलि भइदिन्छ।
है बाबु, हो नि।
किनभने चाहिँ प्र्याक्टिसमा बस्दाखेरि हामी 9, 9:30देखि सुरु भएर बिहानको 1-2 बज्छ।
है।
अनि इभन 28 नोभेम्बरको लागि पनि जति पनि हामी प्र्याक्टिस गरेको थियौँ, हामी रातभर होइन
रातभर।
बस्यो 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 भाइहरू बिचरा रातभरि बसेर गरेको।
बसेर हामीले प्र्याक्टिस गऱ्यौँ धेरै। अनि त्यही भएर धेरै गाह्रो छ यहाँ चाहिँ प्र्याक्टिस।
साह्रो साह्रो।
अनि त्यही भएर मलाई थाहा छ कि अब नेपाल, सिक्किम हाम्रो त्यहाँ चाहिँ अब इनफ टाइम हुन्छ। फेरि हामी चाहिँ त्यहाँ चाहिँ कसो गर्छौँ भने चाहिँ लाउडली हामी अकोस्टिक लाउडली बजाउँदा पनि केही प्रब्लम हुँदैन।
मिल्छ, फरक पर्दैन।
यहाँ चाहिँ तपाईँको अलिकति साउन्ड आयो भने अनि अलिकति गाह्रो छ यहाँ चाहिँ। त्यही भएर चाहिँ मैले यो कुरा निकालेँ, किनभने तपाईँहरू दुवैजना वर्सिपलाई लिड गर्दै गर्नु हुँदाखेरि चाहिँ एउटै काम तर भिन्न ठाउँमा रहँदाखेरि चाहिँ कसरी गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले त्यसलाई निकाल्न खोजेको मात्रै हो।
पक्का पक्का पक्का।
धेरै धन्यवाद दा। त्यही त। अनि तपाईँको ब्यान्डमा चाहिँ जसरी तपाईँले गीत ल्याउनुहुन्छ, गीत ल्याउनु हुँदाखेरि चाहिँ लाइक हुन्छ नि, अब कतिपयचोटि चाहिँ अब ब्यान्डले चाहिँ एकैचोटि उनीहरूको एउटै मनले त्यसलाई एक्सेप्टेन्स हुन्छ कि अथवा तपाईँले त्यसलाई फेरि कोर्नुहुन्छ कि कसरी गर्नुहुन्छ त्यसलाई चाहिँ?
ब्यान्डमा गीत लिएर आउँदाखेरि कस्तो पनि हुन्छ भन्दाखेरि चाहिँ अब अझै एक्लैले भन्दा टिम बसेर गरेको चाहिँ टिमवर्क चाहिँ बेस्ट इम्पोर्टेन्ट हो है। एकदमै त्यो एकदम के पोसिबल त होइन, त्यसलाई के भन्नु जरुरी पनि छ एकदमै है। अनि धेरैचोटि म टिममा गीत लिएर जाँदाखेरि अब भाइहरू हो, दाजुले दामी लेखेको राम्रै लेखेको भन्ने पनि हुन्छ उनीहरूकोमा होइन। अनि बिचराहरूलाई करेक्सन गर्नु पनि अलिक अप्ठ्यारो पनि हुन्छ होला, तर म उनीहरूलाई सोध्छु किन म्युजिकमा मभन्दा राम्रो छ भाइहरू, एकदमै राम्रो छ। र म उनीहरूलाई सोधिबस्छु यसमा कस्तो गर्नुपर्ने के गर्नुपर्ने। सो त्यो भएकोले चाहिँ अब टिमवर्क भएकोले गर्दा अझै राम्रो हुन्छ। सो अब टिम अझै टिम छ भने चाहिँ टिमबाटै मजाले म्युजिकलाई गीतलाई बनायो भने चाहिँ बेस्ट हुन्छ, झन् दामी हुन्छ। अनि अब एरेन्जिङहरू पनि प्रायः भाइहरूले नै गर्छ। सो राम्रो त्यसरी चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। आफूले एक्लै गरेको भन्दा चाहिँ टिमसित चाहिँ एकदम इम्पोर्टेन्ट हो समय बिताउनु अनि टिमलाई सोध्नु है। अनि धेरै आइडियाजहरू पनि हुन्छ नि त, कोही बेला त आफूले लेखेको मात्रै राइट लाग्छ आफूलाई होइन। अनि मैले अब जुन ट्युन भरे सायद त्यो ट्युन ब्यान्डलाई एक्सेप्ट नहोला।
अनि तपाईँको रियल लाइफमा पनि त्यस्तो इभेन्टहरू भएको छ जहाँ चाहिँ तपाईँले एउटा सङ लगेर जानुभयो अनि ब्यान्डको मेम्बरहरूले भाइहरूले चाहिँ होइन दा यसलाई यस्तो गरौँ यस्तो गरौँ भन्दा how do you receive that?
एकदम एकदम पक्का, त्यो त सायद मलाई लाग्छ प्रायः ब्यान्डहरूमै हुन्छ, त्यो त हुनैपर्छ। अनि ब्यान्डसँग अझै त्यो गीतलाई मजाले गऱ्यो भने चाहिँ झन् दामी हुन्छ, किनभने उनीहरूको पनि आइडियाजहरू पस्छ त्यो गीतमा है, म्युजिकमा, बेस्ट रिजल्टै आउँछ। अनि त्यो भएको छ मेरै पुरानो सङ्ग्सहरूलाई पनि हामीले अब अलिकति नयाँ तरिकाले गर्ने, पुरानो सङ्ग्सहरूलाई पनि अलिकति नयाँ तरिकाले गर्ने है। त्यो कुरा अब कोही बेला जस्तै ऱ्यागे गीत हुँदै सङ हुँदैन है, नर्मल हुन्छ, 4/4 हुन्छ, त्यसलाई अब अलिकति कन्भर्ट गरेर ऱ्यागे गरौँ है भन्ने हो त्यो के हो, भिन्दै हुन्छ त्यसको मिठास लेभल आउँछ, मजा आउँछ।
ओहो, मजै अर्को हुन्छ।
सो त्यो त अभियसली सबै ब्यान्डमा हुन्छ नि, हाम्रोमा त अभियसली हुन्छै हुन्छ झन् प्रायः जस्तो कि गीतहरूलाई अलिकति चेन्ज गराउनु, भेराइटी ल्याउने कुराहरू, सो राम्रो हुन्छ त्यसरी।
हो नि, धेरै धन्यवाद दाइ। तपाईँको टिमको बारेमा भनिहाल्नुभयो। परिवारमा चाहिँ तपाईँको भाउजू अनि परिवारबाट चाहिँ होइन उहाँहरूको चाहिँ कस्तो फिडब्याक आउँछ, कतिको सहयोग आउँछ यो सङ्गीतको विषयमा?
ओके, मेरो चाहिँ कस्तो छ भन्दाखेरि मेरो चाहिँ फ्यामिली, मेरो वाइफ एक्लै क्रिस्चियन हो, ऊ चाहिँ सिङ्गल बिलिभर हो, उसको मम्मी पापा पनि कोही छैन, ऊ एक्लै हो फ्यामिलीबाट, शाखा सन्तानबाट पनि सबैबाट एक्लै क्रिस्चियन हो। तर मजाको कुरा चाहिँ अब उहाँहरू अन्य जाति भए पनि उहाँहरूको व्यवहार एकदमै क्रिस्चियन जस्तै छ।
है।
अनि अब धेरै सपोर्ट गर्नुहुन्छ स्पेसली मलाई है। अनि म जुन फिल्डमा छु सायद मलाई लाग्छ अब अन्य जातिले बुझ्नु साह्रै पर्छ सेवाकाई भन्ने कुरा, त्यो माथि अब गीत गाउँदै हिँड्ने भन्छ अब होइन, हामीलाई त आराधना भनेर बुझ्दैन नि त, उहाँहरूले त गीत
हो नि, हो नि।
हो नि।
गाउँदै हिँड्ने भन्नुहुन्छ। तर भए पनि अब एकदमै आमा आपाले है एकदमै सपोर्ट गर्नुभएको छ धेरै, अनि खुसी पनि हुनुहुन्छ, एकदमै बेसी खुसी हुनुहुन्छ। मैले चाहिँ गरिरहेको छु, नबुझे भए पनि मलाई लाग्छ उहाँहरू खुसी हुनुहुन्छ। अनि सुन्दै थिएँ अब त्यो फिल्डमा, म जुन फिल्डमा छु उहाँहरूले त्यो देखेर प्राउड फिल पनि गर्नुहुन्छ भन्ने कुराहरू सुनिरहेको थिएँ। अनि एकदमै सपोर्टिभ हुनुहुन्छ आमा है, बाबाहरू, इभन दिदीहरू पनि, बहिनीहरू पनि सबैजना, वाइफ त झन् अब अभियसली टोटल्ली सपोर्टमा छ। सो खुसी छु अब यो सबैको श्रेय परमेश्वरलाई, प्रभुले गर्नुभएको। सो बेस्ट नै छ लाइफमा।
भाउजू पनि सङ्गीतमा हुनुहुन्छ कि?
भाउजू सङ्गीतमा छैन, गाउनु चाहिँ गाउँछ अलिअलि है, तर अब एकदमै राम्रो छ, परमेश्वरमा स्ट्रङ छ, बलियो छ। मैले अघि पनि भनिहालेँ, अब फ्यामिलीबाट एक्लै प्रभु पाउनु च्यालेन्जेस कुराहरू उसको लाइफमा, अनि सपोर्टिभ छ, एकदमै सपोर्टिभ।
हो नि, च्यालेन्जिङ हो नि।
अब तर मलाई सिकाउँछ अब गीतहरू क्या, आइडिया चाहिँ पुरा छ फेरि उसकोमा, धेरै आइडिया छ है। उसले नगाए भए पनि यो गीतमा यस्तो गर्नु नि, यस्तो हाल्नु नि, भिडियोमा यस्तो बोल्नु नि, अब पुरा सिकाइरहेको हुन्छ क्या। अनि अब त्यो कुरालाई म नेगेटिभ चाहिँ लिँदिनँ, किनभने धेरैचोटि अब हामीले तिमीभन्दा म जान्ने भन्ने पनि हुन्छ हाम्रोमा है, तर म उसकोबाट सिक्छु कतिवटा कुराहरू।
हो नि। हो।
ओके, अन्त मैले उसले भने जस्तो गर्दाखेरि अझै राम्रो पनि भएको छ क्या मेरो लाइफमा। सो त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो।
साँच्चै नै तपाईँको सङ्गीतको क्षेत्रमा, सङ्गीत सेवकाईमा चाहिँ भाउजूले पनि यसरी सहयोग र सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै खुसी लाग्यो।
एकदमै पुरा सपोर्ट गर्नुभएको छ, पुरा पुरा।
साँच्चै हाम्रो दिदी पास्टर जोन दाजु पनि म्युजिकमा एकदम लाग्नुभएको छ होइन।
हजुर।
दुईजना तपाईँहरू कहिले दाले पनि गीतहरू धेरै लेख्ने बनाउने, तपाईँ पनि गाउने होइन। तपाईँलाई पनि कस्तो लाग्छ त उहाँले भन्दै, समीर दाले यसरी उहाँको विषयमा भन्दै गर्दाखेरि चाहिँ तपाईँको विषयमा चाहिँ तपाईँको फ्यामिली लाइफमा र तपाईँको सङ्गीतमा चाहिँ कस्तो छ त तपाईँहरूको म्युजिक जर्नी?
एकदमै राम्रो छ। अनि मैले एउटा के भन्छु भने तपाईँलाई सब संसारले सपोर्ट गरोस् र आफ्नो पार्टनरले सपोर्ट नगर्नु र तपाईँलाई संसारले खेदो गरोस् आफ्नो पार्टनरले सपोर्ट गर्नुमा धेरै फरक हुन्छ।
ओके।
मेरो र जनताको केसमा पनि, पास्टर जनको पनि त्यस्तै छ। अनि उहाँ पनि म्युजिकको, उहाँ चाहिँ परमेश्वरमा आउनुभन्दा अगाडि पनि he was a musician क्या, उहाँ चाहिँ he love me, he was a music himself, उहाँलाई यति म्युजिकको किन मान्छे हो।
okay.
तर जब उहाँले परमेश्वरको लागि बजाउन सुरु गर्नुभयो त्यसपछि उहाँले सेक्युलर सङ्ग्सहरू बजाउन छोड्नुभयो। तर उहाँको चाहिँ त्यो हुन्छ नि, त्यो अब पडकास्टमा रग रगमा हुन्छ नि त्यस्तो खालको के यी उहाँकोमा तपाईँहरूले देख्नु नै भएको छ नि, उहाँ कति त्यो हुनुहुन्छ अहिले परमेश्वरमा त्यही चिजहरू गर्नु त्यसको लागि झन् राम्रो। अनि त्यसमा चाहिँ मलाई अर्को कुरा सपोर्ट पनि के छ भने जतिखेर हाम्रो मण्डली भर्खर भर्खर स्टार्ट भएको थियो, परमेश्वर प्रथम मण्डली गड फर्स्ट चर्च, मैले र उहाँले दुईजना मात्र बसेर हामी अगाडि गाउँथ्यौँ।
है।
अनि उहाँले गिटार बजाउनुहुन्थ्यो, म चाहिँ आराधना लिड गर्थेँ, अनि अथवा भाइस भर्सा, मैले भाइस भर्सामा गिटार नबजाउने परे पनि गाउँथ्यौँ हामीहरू। अनि त्यतिखेर चाहिँ मलाई एउटा कुरा के अनुभव हुन्थ्यो भने तपाईँले परमेश्वरको अघि समय तपाईँले भन्नुभएको जस्तै परमेश्वरको आराधना गर्नको लागि चाहिँ तपाईँ it's not about music के चाहिँदैन, त्यो तपाईँको हार्ट हो। अनि हार्ट अफ अ वर्सिपर पुजारीको जस्तो युथ है। अनि मेरो र पास्टर जनको पनि त्यस्तै हो, उहाँ पनि एकदमै वर्सिप गर्न रुचाउनुहुन्छ। अनि मलाई पनि फुल्ली सपोर्ट। सिलासलाई त थाहा छ, हामी हिजो साढे अस्ति राति पनि म राति खाना खाइसकेपछि नानीहरूलाई छोडेर हिँड्नु पऱ्यो, किन हाम्रो प्र्याक्टिस थियो एउटा घरमा हाम्रो। त्यस्तो त्यस्तो कुरामा चाहिँ अब family support is very important.
पक्का
त्यो बेला मेरो श्रीमान विश्वासी नहुनु भएको भए, म मात्र परमेश्वरमा हिँडेको भए राति त कहाँ हिँड्ने भन्ने कुराले मलाई सायद छेक्दैन थियो होला।
साह्रो हो।
तर पनि त त्यो एउटा कल त एक किसिमको डिस्करेजमेन्ट हुन्थ्यो नि त।
छ।
तर आफ्नो पार्टनरै परमेश्वरको आराधना गर्नुहुने हुँदा चाहिँ it's a very good blessing के, त्यसले तपाईँको बाटो अझ सजिलो बनाउँछ।
अनि खुसी लाग्यो तपाईँहरू दुईजनाको यो स्टोरी एक्सपिरियन्स सुन्दाखेरि,
एक्सपिरियन्स सुनेर
सिमिलर एक्सपिरियन्स हजुर।
सिक्नुपर्ने कुराहरू छन् निकै होइन। हाम्रो सञ्जित दा पनि हुनुहुन्छ यहाँ, न्युली म्यारिड त अब 6-7 महिना भयो, अब त 6-7 महिना पनि भयो।
न्युली म्यारिड अलिक भन्न नमिल्ला।
अब दा पनि सेवकाईमा लाग्नु भएको छ, अब एनसिसी युकेमा पनि उहाँ सचिवको रूपमा हुनुहुन्छ। अनि युथहरूलाई, धेरै युथहरूलाई उहाँले अगुवाई गर्ने, डोर्याउने, अनि जिएफसी चर्च लगायत युकेभरि भएको युथहरूलाई पनि इन्करेज गर्ने, प्रभुमा डोर्याउने, सङ्गतिमा बढाउने कामहरू गर्नुभएको छ। दाइलाई चाहिँ कतिको सपोर्ट भइरहेछ? भाउजू यहाँ आउनु भएको छ, अनि दाइ भाउजूको के छ तपाईँको पनि यसो सुनाउनुहोस् हामीलाई।
अभियसली हाम्रो मेरो मिसेसले सपोर्ट त अभियसली गर्नु नै हुन्छ। अब त्यही हो, अब पहिला चाहिँ अब एज अ सिङ्गल हुँदा चाहिँ मैले परमेश्वरको सेवा गर्दाखेरि पनि अब भिन्नै भए तापनि होइन, अब सिङ्गल हुँदा त अलिकति होइन आफू एक्लै भइन्छ नि त होइन, राति 12 बजे पनि रेडी भइन्छ होइन, बजे पनि रेडी भइन्छ होइन, यदि बिहान पनि रेडी भइन्छ होइन। त्यति 100% दिन खोज्थेँ। अब अहिले पनि 100% दिन खोजिरहेको हुन्छ। अनि जस मेरो मिसेसले सपोर्ट गर्नुहुन्छ। अब अलिकति ऊ नयाँ छ यो देशमा होइन, अलिक बुझ्दैछ, तर यस उसले अब सेवा गर्नु भनेपछि अब हामी दुईजना लाग्छौँ, हिँड्छौँ सङ्गतिमा होइन। एनसिसियुके प्रोग्राम पनि गयो, लन्डन प्रिजनको प्रोग्राम पनि गयो। तर अब त्यही हो, अघि तिमीले भनिहाल्यो होइन, युके जस्तो ठाउँ अलिकति समय अलिकति मिलाउन गाह्रो हुन्छ।
हो।
केही सेवाहरू अलिकति महिनामा नभनौँ, 5-6 महिना एकवटा छुटिहाल्छ होइन। तर जस हामीले जस सकेसम्म चाहिँ हामीले अब सेवा अटेन्ड गरेको छौँ अनि वाइफबाट फुल्ली सपोर्ट आएकै छ, राम्रो छ।
ओके।
अनि अब मेरो आउने भाइ बहिनीहरूलाई पनि त्यही हो सजेसन गर्न चाहन्छु। अब सुरुमा सिङ्गलभन्दा अलिकति म्यारिड चाहिँ भिन्नै नै हुन्छ होइन, तर आफूले
भाइलाई साह्रो पऱ्यो त है।
त्यही भने क्या।
तर म थपिहाल्छु, तर तिम्रो अब लाइफ पार्टनर होइन, हाम्रो समीर ब्रदरको जस्तो हाम्रो भाउजू अनि प्लस हाम्रो एकता दिदीको जस्तो जन दाई होइन, बुझ्ने भयो भने चाहिँ एकदमै राम्रो हुनेछ है।
तर
हो,
सो लाइफ पार्टनर चुज गरेर चाहिँ त्यो हेरेर चुज गर्नुहोस्।
खुसी लाग्यो।
अनि म पनि ब्लेस
म्यारिटल सजेसन
छु, परमेश्वरले आशिष गर्नुभएको छ एकदमै।
हो।
मेरो मिसेस बुझ्नेछ, अहिले त्यस्तै भइरहेको छ।
ओके, यो कुरा गर्दै जाँदाखेरि त पोडकास्ट त अब फेरि म्यारिज काउन्सिलतिर जाला कि जस्तो पनि भयो होइन। अहिले यसलाई यत्तिकै राखौँ। धेरै खुसी लाग्यो, साँच्चै नै सिक्नुपर्ने कुराहरू धेरै छ। अनि समीर दाबाट त हामीले आजको दिनमा विभिन्न प्रश्नहरू सोधेर उहाँबाट सिक्ने अनि जान्ने मौका पाउने नै छौँ। र भाउजू अनि दाई हुनुहुन्छ, तपाईँहरूबाट हामीले सिक्नु पनि धेरै छ। तपाईँहरू त हामीसँगै हुनुहुन्छ, हामी सिकिराख्नेछौँ। हामी देखिरहेछौँ तपाईँहरूको फ्यामिली लाइफमा कसरी तपाईँहरू परिवार एकसाथ परमेश्वरको सेवकाईको लागि अगाडि बढ्दै हुनुहुन्छ होइन, बढिराख्नु भएको कुराहरू देखिरहेको छौँ र त्यहाँबाट हामीले सिक्ने मौका नै पाएको छौँ। होपफुली परमेश्वरको इच्छाअनुसार उहाँले अब हामीलाई पनि सिङ्गलबाट मिङ्गल बनाउनुहुन्छ भने चाहने केही छैन।
पक्का नि।
ओके, अब अरू कुरा गर्दै जाँदाखेरि चाहिँ तपाईँको कति गीतहरू छन् होइन, धेरै मानिसहरूले त्यसलाई रुचाएको छन्। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ पर्सनली चाहिँ जब हामी आराधनाको सङ्गहरू गाउँछौँ, हामीले कहिले पनि कसले गायो भन्ने कुराले त्यसलाई हामी भ्यालु दिँदैनौँ। अभियसली तपाईँहरूले गाउनुहुन्छ, एउटा सिङ्गरले त्यो गीतलाई धेरै मिहिनेत गरेर निकाल्नुहुन्छ, तर जब हामी गाउँदैछौँ त्यो गीतले चाहिँ अल्टिमेटली एकदम यति फास्ट कि लाइटभन्दा पनि फास्ट चाहिँ त्यसले चाहिँ परमेश्वरसँगको कनेक्सनलाई मात्रै भ्यालु दिएको चाहिँ मलाई चाहिँ त्यो फिल हुन्छ। जस्तै तपाईँको गीत अब म रोकिदिनँ भन्ने गीत चाहिँ एकदम धेरैले गाउनुहुन्छ आराधनामा। अनि मैले पनि आफैले त्यो पर्सनली त्यो गीत अगुवाई गर्दाखेरि गाउँदाखेरि चाहिँ मलाई के लाग्छ भने चाहिँ ए यो चाहिँ समीर दाको गीत भन्ने चाहिँ माइन्डमा कहिले पनि आउँदैन।
हो
पक्का
त्यो गीतले चाहिँ जब गीत गाउन सुरु गर्यो त्यसले चाहिँ अल्टिमेटली परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको त्यो माया प्रेमलाई चाहिँ त्यसले अचानक त्यसले चाहिँ जोड्छ।
हो।
अनि त्यही होला सायद क्रिस्चियन जगतको होइन त, त्यही होला क्रिस्चियन जगतको गीतहरूको विशेषता र त्यसले बोकेको भ्यालु चाहिँ त्यही जस्तो चाहिँ लाग्छ मलाई।
पक्का पक्का पक्का।
साँच्चै नै तपाईँको गीतको कुरा गर्दाखेरि चाहिँ सुरुमा यो एउटा माया माया यसुलाई भन्ने गीतको विषयमा कुरा गरौँ होइन। त्यो गीत तपाईँले कहिले लेख्नुभयो अनि त्यसको गीतको पृष्ठभूमि एकचोटि हामीलाई बताइदिनुहोस् न।
यो माया माया येशूलाई सायद 2020तिर लेखेको हुनुपर्छ मैले। यो आराधना गर्दै गर्दा नै पाएको गीत हो माया माया येशूलाई। त्यो वर्ड मात्रै आएको थियो माया माया येशूलाई भन्ने। अब कस्तो पनि हुन्थ्यो, म चाहिँ फर्स्ट फर्स्ट गीत लेख्दा यस्तो पनि गीत हुन्छ कि भन्ने चाहिँ अब त्यो हुन्छ नि, अब कहिले गीत नलेखेको मान्छे यस्तो पनि गीत हुन्छ कि, यो गीत पनि मान्छेले सुन्छ कि गाउँछ कि।
फर्स्ट टाइम, फर्स्ट सङ हो तपाईँको?
फर्स्ट सङ त होइन, त्योभन्दा अगाडि फर्स्ट यीशुको पछि लेखेको थिएँ होइन। अनि अब यो यीशुसँग हिँडेर पनि भइरहेको थियो, तर यो माया माया लेख्दै गर्दा पनि यस्तो अब हुन्छ कि भन्ने चाहिँ अब हुन्छ नि, यो क्रिस्चियन गीतमा पनि यस्तो खाले हुन्छ कि भन्ने चाहिँ अब मेरो धारणा थियो।
हो।
अनि गीत लेखेर चाहिँ अब मैले मेरो साथीहरूलाई सुनाउँथेँ कि यस्तो गीत छ, यस्तो लेखेको छु, एउटा राम्रो छ कि छैन भनेर उनीहरूले इन्करेज गर्थ्यो।
ओके।
अनि यो माया माया येशूलाई चाहिँ अब त्यही हो है, वर्सिप गर्दै गर्दा पाएको फर्स्ट है, तपाईँको हातलाई समाउँदै येशू धेरै लामो यात्रा गर्दैछु। अनि यसको लास्ट भर्सहरू चाहिँ मैले अब त्यही अस्ति पनि भनेँ, म आफै त आफ्नो होइन सबै थोक तपाईँको भन्ने होइन, त्यो अलरेडी मेरो माइन्डमा कुदिरहेको थियो क्या अगाडिदेखि नि, म मेरै होइन सबै कुरा परमेश्वरको हो भनेर।
अनि
सो ठिक्कै यो गीतसँग अब कनेक्ट भयो क्या। सो त्यो हुँदाखेरि चाहिँ मैले यो ठिक्कै यो लास्ट भर्सलाई यहाँ कनेक्ट गर्दा चाहिँ अझ ब्युटिफुल भयो गीत माया माया येशूलाई।
हो।
अनि अब यो गीतले चाहिँ त्यही भन्छ है, म सबै कुराले प्रभुलाई नै माया गर्छु। अनि अब मैले लेखेको फेरि प्रायः प्रायः गीतहरू चाहिँ अब लभ सङ लभ सङ खाएछ क्या हो।
लभ स्टोरिज त हो।
हो।
किन मैले किन त्यो मेरो गीतहरू सब मलाई सोध्छ कतिजनाले क्या लभ सङ लभ सङ छ भनेर। अब म त प्रभुसँग लभमै पर्दा लेखेको हो क्या, फ्याक्ट भन्नुपर्दा चाहिँ होइन।
हो।
अब त्यो मायामा पर्दाखेरि मायाकै गीतहरू निक्लिँदो रहेछ। अनि माया भन्ने वर्ड बेसी लगाएको छु मैले होइन। अनि मलाई लाग्छ हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ होइन। अनि उहाँको प्रेमले गर्दा नै आज हामी छौँ।
हो।
उहाँले प्रेमै नगर्नु भएको भए अनि परमेश्वरको अब सेकेन्ड नाम भन्दा चाहिँ लभ नै हो है, हामी सबैलाई थाहा भएको कुरा। सो त्यसरी सुरु भएको। अनि यो माया माया राम्रो भयो ओभरअल, सबैले मन पराइदियो अनि राम्रो पनि भयो, मजा पनि लाग्छ गाउनु।
त्यही त, मैले याद गरिरहेको थिएँ तपाईँले चाहिँ शब्दहरूलाई धेरै याद गर्नुहुँदो रहेछ होइन, शब्दहरूलाई धेरै भ्यालु दिनुहुँदो रहेछ। तपाईँको कति गीतहरू तपाईँले एक दुईवटा शब्दले मात्र पनि त्यसलाई तपाईँले चाहिँ त्यो गीतमा परिणत गर्नुभएको कुराहरू मैले सुनिरहेको थिएँ तपाईँको पहिलाको इन्टरभ्यूहरूबाट पनि होइन। अनि
त्यो एक एकवटा वर्डले हिट गर्छ कोही बेला क्या मलाई नि।
हो।
जस्तै म आफै त आफ्नो होइन, सबै थोक येशूको, त्यो एउटा वर्ड भयो होइन। अनि कतिजनाले चाहिँ अब त्यो आदत भन्ने हुन्छ नि वर्डहरू के हो, अब यसरी हामी ग्रुपमा यसरी बात गर्दै गर्दा एकजना मेरो दाजुले आदत भन्ने वर्ड निकाल्नु भएको थियो क्या। म प्रार्थना नगरी बस्छु, मलाई असल हेबिट भएछ, आदत भयो भन्ने क्या। ओके आदत आदत अब दिमागमा हुन्छ नि आदत। त्यहाँदेखि त्यतिखेर चाहिँ मैले आदत भयो जिउले तपाईँसित आदत हेर्ने तपाईँ त्यो
ओके।
ए।
कनेक्ट भयो क्या, त्यो अचानक भन्ने वर्डहरू। ओके अचानक है, साँच्ची नै अब हुन्छ नि। सो पुरा त्यो एक एकवटा वर्डले नै मलाई हिट गरिरहेको हुन्छ कि। अनि त्यो वर्डलाई केलाउँदै जाँदा त्यो बिस्तारै गीत पनि बनिँदो रहेछ। अब त्यस्तो भइरहेछ त्यो बेला।
Wow.
त्यही त, अस्ति प्र्याक्टिसमा तपाईँले एकचोटि अचानक गाम न भन्नुभयो होइन ध्यान दाजुलाई, अनि म सोच्दै थिएँ अचानक गाम भन्नुभयो, के गाउने हो अब, त्यो चाहिँ शब्द रहेछ अचानक भन्ने चाहिँ एउटा गीत रहेछ, तपाईँले त्यसलाई रिलिज गरिसक्नु भएको छैन?
भएको छैन, अफिसियली चाहिँ भएको छैन।
ओके।
मैले धेरै ठाउँमा गाउनु चाहिँ गइरहेको छु, गाएको गीत हो। अनि अब हुनु छिटै नै हुँदैछ, काम चलिरहेको छ। अनि अब अचानक भन्ने वर्ड हामी सबैले बोलिरहेको हुन्छ नि
हो।
ओके।
है, गाइरहेको हुन्छ, गरिरहेको हुन्छ। अब अचानक आज यस्तो भयो नि भन्ने होइन।
त्यही त।
सो मलाई लाग्छ अब त्यो सुनिरहेको फेमिलियर सङ्ग्सहरूलाई, वर्डहरूलाई चाहिँ अब हामीले अझै गीतमा प्रयोग गऱ्यो भने चाहिँ झन् क्याची हुन्छ कि मान्छेको लागि सजिलो हुन्छ।
हो।
सो अब प्रभुले मलाई त्यसरी नै इन्सपिरेसन दिनुभएको छ क्या त्यो वर्डहरूद्वारै। अनि अब त्यही वर्डहरूबाटै गीत बनिन्छ, बनिरहेछ।
ओके। त्यही त, अनि अस्तिको 20 नोभेम्बरमा अचानक भन्ने सङलाई चाहिँ हामी ब्याकअप ब्यान्डले कतिको जस्टिस दियौँ त?
50 चाहिँ दिएँ भनौँ है।
ओहो, जस्ट
अनि
अझै राम्रो एक्सपेक्टेसन
पास भएछ।
अझै
गरेर मलाई त त्यही बेला एकदम मन परेको थियो, त्यो बेला
ओके।
तर क्याची छ सङ, राम्रो छ।
एकदम मन परेको थियो
मलाई पनि एकदम अब धेरै अगाडि लेखेको गीत हो, तर हुनु चाहिँ अब बहुत अगाडि लेखेको गीत हो।
है।
गीत चाहिँ मैले नगाएको मात्रै अब हुन्छ नि क्या।
ओके।
अब मलाई भने त अघि यस्तो पनि गीत हुन्छ भन्ने हुन्छ धेरैचोटि माइन्डमा हुन्छ नि, म आफूलाई त्यस्तो हुन्छ त्यो अचानक है माया बस्यो भन्ने।
यसमा नि माया बसेछ नि, अचानक माया बस्यो होइन।
त्यो चाहिँ खास पर्सनली मेरो लागि लेखेको गीत हो। अब मैले आफ्नो लागि लेख्छु, आफै गाउँछु कोठामा बस्दा भन्ने लेखेको। तर एक दुईजनालाई सुनाउँदा पुरा मन परायो, राम्रो छ, मजाको छ, क्याची सङ छ, गरौँ न भन्यो। अनि भाइहरूसित पनि गरेँ। सो उनीहरूले अझै राम्रो म्युजिक बनाएर गऱ्यो।
ओके।
अनि त्यस्तै छ ओभरअल। अब अचानक हो
तपाईँको पहिलो गीत चाहिँ यसुको पछि म हिँड्न लागेँ भन्नुभयो होइन, त्यो चाहिँ तपाईँले कहिले लेख्नुभएको?
यसोको पछि म हिँड्न लाग्यो। यो त हालेको कति भयो अब बिर्सेछु पनि छ, तर धेरै अगाडि लेखेको मैले।
अनि कहिले लेख्नुभयो त अब याद गर्नु भएन, त्यसको इन्सिडेन्ट चाहिँ याद होला नि, इन्काउन्टर गडसँगको इन्काउन्टर जब तपाईँले त्यो लेख्न थाल्नुभयो त्यसको कसरी लेख्न थाल्नुभयो त्यसलाई?
यसोको पछि म हिँड्न लागेँ भन्ने यो चाहिँ अब मैले फर्स्ट लेखेको गीत पनि हो। अन्त यो यसोको पछि म हिँड्न लागेँ भन्ने गीत चाहिँ मलाई लेख्नु चाहिँ त्यो फर्स्ट सङ पनि भएर साह्रो चाहिँ परेन मलाई। फर्स्ट सङ अब हुन्छ नि डरै आएको सररै आएको हुन्छ नि मलाई। म त्यतिखेर चाहिँ हिँड्दै थिएँ प्रभुसित बात गर्दै, यो गीत चाहिँ अब हिँड्दै हिँड्दै लेखेको गीत हुन्छ नि क्या, यसोको पछि म हिँड्न लागेँ भनेर।
है
सो म हिँड्दै हिँड्दै थिएँ, त्यतिकै म भित्रबाट अचानक अब यसुको पछि अब कहाँबाट आयो मलाई पनि थाहा छैन यो वर्ड हुन्छ नि, यसुको पछि म हिँड्न लागेँ, यसुको पछि म हिँड्न थालेँ।
है।
छिटो छिटो फोन खोलेँ क्या। मेरो चाहिँ अब म त्यस्तो गर्छु, गीत आयो भने चाहिँ फोन खोलेर रेकर्ड गरेँ।
हो।
सो रेकर्ड गरिसकेर चाहिँ त्यहाँनिर चाहिँ भरे घरमा गएर चाहिँ त्यहाँनिर मैले गिटारमा यसो प्र्याक्टिस गरेर गीत गाउँदा राम्रो भयो। अनि यसलाई रागेमा बनाउँछु भन्ने पनि भयो है।
ओके।
अनि रागेमा बनाएर टिमकोमा लिएर गएँ, टिमले पनि मन परायो, गरौँ अब यसलाई राम्रो छ भनेर। अनि त्यसरी नै सुरु भएको थियो त्यहाँ। त्यस्तो खास चाहिँ केही छैन है, र प्रभुसितै त्यो बात मार्दै गर्दा हिँड्दै गर्दा चाहिँ त्यसरी पाएको गीत हो अब।
ओके। त्यही त, तपाईँको गीतहरूलाई यसो निहाल्दाखेरि चाहिँ यसुको पछि म हिँड्न लागे कुराले चाहिँ के देखाउँछ भने चाहिँ तपाईँको गडसँगको सेवकाईको क्षेत्रमा चाहिँ तपाईँको स्टेप वान जस्तो देखाउँछ।
पक्का।
त्यसपछिको गीत तपाईँको यसुसँगको हिँडाइ अति नै रमाइलो भन्ने, त्यसले चाहिँ कन्टिन्युएसन देखाउँछ फेरि होइन।
एउटै
कन्टिन्युएसन सँगसँगै अब फेरि माया मायाले चाहिँ यसुसँगको अब लभको कुराहरूलाई देखाउँछ होइन।
लभको।
एकदम त्यो चाहिँ एकदम क्रोनोलोजिकल्ली होइन मजाले गएको छ कि मिलेर गएको जस्तो स्टोरी चाहिँ एकदम मिलेर गएको छ।
स्टोरी भनेर
यो कुरा चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ तपाईँको लिरिक्सहरू चाहिँ स्क्रिप्टेड भन्दा पनि तपाईँको लाइफको जिआई अनि त्यसपछि गडसँगको इन्काउन्टरबाट चाहिँ आएको भन्ने कुरा पनि देखाउँछ त्यो कुरा चाहिँ।
पक्का हो।
अनि खुसी लाग्यो। म रोकिदिन गर्न तपाईँलाई भन्ने चाहिँ यो गीत चाहिँ एकदम प्रख्यात रूपमै छ होइन, अनि प्रायः धेरैले गाउनुहुन्छ। अनि यो गीतको बिहाइन्ड the story चाहिँ के छ त यसको, यो चाहिँ एकदम जान्नै मन लाग्यो किन?
जान्ने है। अब यसको बिहाइन्ड the story चाहिँ अब एकदम माया लाग्दो छ खास चाहिँ। यो गीत चाहिँ अब कसरी सुरु भयो भन्ने, यो चाहिँ स्टुडियोमा गएर गीत गाएको पनि होइन है, यो चाहिँ स्टुडियोमा गएर गीत गाएको पनि होइन। मेरो एकजना भाइ थियो, भर्खर भर्खर मलाई पनि अब युट्युब च्यानल खोलेर गीत हाल्ने चाहिँ मन परिरहेको थियो, खोलेको पनि थिइनँ। अनि त्यही भाइसित बसेर भाइ गरौँ न भन्ने भयो। अनि मैले गीत लेखेको छु भनेर हामीले यसरी चर्चकै माइकबाट है, अनि अब त्यो हुन्छ नि अब त्यो भर्खर सिकेको नानीहरूले जस्तै गरेको, त्यो जुन चाहिँ एरेन्जिङ गर्ने भाइले पनि भर्खर सिक्दै थियो।
ओके।
तर अब एउटा चाहिँ के थियो भन्दाखेरि चाहिँ प्रार्थना चाहिँ पुरा गरेको हो यो गीत निकाल्नुभन्दा अगाडि पनि, यो गीत गाउनुभन्दा अगाडि पनि। सायद मलाई लाग्छ त्यो प्रार्थनाकै कारणले गर्दा पनि होला यो गीत एकदमै powerful छ यो।
Very powerful, very powerful.
पावरफुल छ।
अनि अब त्यो टाइम फर्स्ट टाइम अब मैले गीत गाएको त्यो अब भित्र हृदयबाट हुन्छ नि क्या, प्रभु तपाईँकै लागि गर्छु भन्ने पनि भयो।
Oh,
अनि अब मैले भने त अब स्टुडियोमा गएर दामी माइकमा पनि गीत गाएको होइन है, दामी म्युजिसियन पनि भर्खर सिक्दै गरेको भाइले किज र सिम्पल किज र गिटार मात्रै गरेको, यो सिम्पल किज र गिटारमा मिक्सिङ मास्टरिङको लागि ठुलो मान्छे
है?
ओके।
कोही पनि पठाएको होइन, त्यही भाइ आफैले गरेको। तर अब एक प्रकारको त्यो परमेश्वरको अनोइन्टिङ छ त्यो गीतमा है। अनि त्यो गीत त्यो कारणले गर्दा पनि होला सबै मान्छेले सुने पनि अनि सिके पनि, चर्चमा पनि गायो।
एब्सोल्युटली त। हो।
अनि म आफू पनि अब त्यो गीत सुन्दा ब्लेसेड हुन्छ कि म भन्ने गर्छु यो गीत त कस्तो तरिकाले गरेको अब हुन्छ नि क्या, त्यो अब प्रोफेसनल तरिकाले गरेको होइन नि त, अब एकदमै अब त्यो बक्सहरू पनि माया लाग्दो, अब हामीले मात्रै सुन्ने खालको बक्स हुन्छ हो यस्तोमा।
हो नि।
तर अब सोचेको थिइनँ कि रिजल्ट चाहिँ यस्तो राम्रो आउँछ भनेर।
एब्सोल्युटली।
त्यो माथि फेरि लिरिक्स निकालेको, अब फर्स्ट युट्युब च्यानल खोलेको फर्स्ट भिडियो नै लिरिक्स निकालेको, मान्छेलाई थाहा थिएन होइन, अब देखेको भए त अलिकति भए पनि चिन्ने भनेर।
हो।
अब लिरिक्स मलाई हाल्नेले पनि भन्दै थियो कस्तो फर्स्ट सँगै लिरिक्स निकालेको भने मैले जे हुन्छ हुन्छ प्रभुको लागि गरौँ न भनेर चाहिँ गरेको।
हो।
तर अब यो फर्स्ट सङ नै यति साह्रो राम्रो भयो। त्यस्तो हुँदै गर्दा चाहिँ मैले पनि सोचेको थिइनँ अब यत्रो मिलियन भ्यू पुग्छ, हरेक मान्छेले गीत गाउँछ भनेर। सो अब सबै कुरा प्रभुले नै गर्नुभयो, यो चाहिँ माथिबाटै आएको थियो।
हो।
सो गीत त्यो भएर पनि होला अब
ओके।
अगुवाई।
एकदमै।
साँच्चै नै यो कुरा भन्दै गर्दाखेरि त प्रभु कति भलो हुनुहुन्छ होइन। जुन कुरा चाहिँ हामीले चाहिँ नहोला भनेर सोच्छौँ, जुन चाहिँ हामीले असम्भव भनेर सोच्छौँ,
हो नि।
हो नि,
अथवा जुन कुरालाई चाहिँ हामीले मानिसको नजरले चाहिँ तुच्छ सोच्छौँ अथवा सिम्पल सोच्छौँ, त्यसलाई चाहिँ प्रभुले चाहिँ भ्यालु एड
सोध्छु।
पक्का।
गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ यो कुराले नै देखाउँछ होइन। अनि दिदीले केही छ दालाई सोध्नुपर्ने?
भनिहाल्नु भने मिलियन भ्यू आएको छ, मलाई नि आउँछ त्यो चाहिँ राम्रोसँग आउँछ। एउटा कुरा सोध्न मन थियो मलाई समीर तपाईँलाई। तपाईँ त अब आराधकको आफ्नो मण्डलीमा आराधना गर्नुहुन्छ, तपाईँलाई चिन्छन् सबै नेपाली आराधकहरू चिन्छन् पनि होइन।
हजुर हजुर,
अनि त्यसपछि एउटा पोइन्टमा चाहिँ तपाईँलाई एउटा सेलिब्रिटी बिहेभियर पनि हुनसक्छ ठाउँ ठाउँमा, because you have been called to so many different places.
पक्का।
तपाईँलाई स्पोन्सर बोलाइन्छ, तपाईँलाई त्यो आराधनाको एउटा सेन्टर अफ अट्र्याक्सन बनाइन्छ, त्यस्तो समयहरू हुन्छ नि त।
हजुर हजुर।
मैले त्यसमा चाहिँ एउटा कुरा सोध्छु क्या, जस्तै अब यो चाहिँ मैले पास्टरल कुराबाट सोचेको थिएँ पहिला, ठुल्ठुलो पास्टरहरू हुन्छ नि अब हामीले टिभीमा देख्ने पास्टरहरू, अनि एउटा मैले फाइन लाइन चाहिँ के देख्छु भने नि समीर, you're worshipper, त्यसपछि तपाईँ चाहिँ विभिन्न ठाउँमा जानुहुँदा तपाईँलाई चाहिँ एउटा भ्याल्यु दिएर एज अ सेलिब्रिटी पनि तपाईँलाई बिहेभियर हुन्छ नि। How do you balance that के, being a celebrity and being a worshipper कसरी ब्यालेन्स गर्नुहुन्छ? किनभने त्यहाँ तपाईँलाई लाग्छ त्यहाँ स्पेक अफ इगो आउँछ कतै, त्यस्तो केही आउँछ? I don't know, मलाई थाहा छैन पर्सनली, त्यही भएर मैले तपाईँलाई सोधेको थियो।
यो कुरा हुनुभन्दा यो कुरा अब मैले मेरो लाइफमा अहिले जुन कुराहरू छ यो कुराहरू हुनुभन्दा अगाडि मैले धेरै आराधकहरू देखेँ, यो धेरै मान्छेहरू देखेँ, उनीहरू एउटा ठाउँमा आएर यस्तो दामी थियो, तर एउटा ठाउँमा आइपुगेर के उनीहरू तल झऱ्यो क्या, सेलिब्रिटी भएर झऱ्यो कि।
सेलिब्रेटी भएको।
अनि मैले किन चाहिँ झऱ्यो होला भनेर यसो खोज्दै जाँदाखेरि चाहिँ प्राइड के इगो, म भन्ने कुरा आयो। अनि त्यो हुँदै गयो, फर्स्ट अफ अल चाहिँ उनीहरूकोमा हम्बलनेस भन्ने नै आएन क्या, नम्रता भन्ने कुरा नि।
एक्ज्याक्टली हो, त्यही भने हजुर।
अनि मलाई लाग्छ आराधक चाहिँ आराधकै भएर बस्नुपर्छ जस्तो लाग्छ
एक्ज्याक्टली, मैले हजुरलाई त्यही सोध्न खोजेको।
है। अनि मलाई आफूलाई चाहिँ मलाई मान्छेले कतिजनाले भन्छ तपाईँ सेलिब्रिटी अब कुनै के कुनै के नाम दिइरहेको हुन्छ कि, मैले भन्छु प्लिज नदेऊ, मलाई लाज पनि लाग्छ अब हुन्छ नि यो।
हो हो हो,
किनभने त्यो कुरा जब सुन्नु थालेपछि, कानलाई मन पर्नु थालेपछि त्यही कुरा नै खोज्दो रहेछ यो।
एक्ज्याक्टली एक्ज्याक्टली हो।
अनि अब बाइबलमा पनि स्पष्टसँग हेऱ्यो, लुसिफर है घमण्डले गर्दा झऱ्यो।
एक्ज्याक्टली त्यही सोचिरहेको थिएँ म तपाईँले भन्नुहुँदै गर्दा यो
हजुर, लुसिफर घमण्डले
हो नि।
परमेश्वरको कुरामा।
गर्दा। अब त्यो मसँग धेरै इक्जाम्पल्सहरू छ क्या।
हो,
अनि त्यो भएको कारणले गर्दाखेरि म त्यस्तो मेरो अब स्टाटसलाई मेन्टेन चाहिँ गर्नु सक्दिनँ जस्तो लाग्छ, भएन जस्तो।
I think गर्नु पनि हुन सक्छ मलाई।
कि नर्मलै हो।
हजुर, एक्ज्याक्टली
मलाई मान्छेले सेलिब्रिटी कुनै के भन्छ कि म नर्मलै बोलिदिन्छु, त्यस्तो केही छैन अब हुन्छ नि। मलाई मन पनि पर्दैन खासमा एक्चुली अब सेलिब्रिटी भनेको है।
हो।
अब सायद मेरो विचारै म सेलिब्रिटी हुन्छ सोचेको भए चाहिँ अर्कै कुरा थियो होला, तर त्यो विचारै कहिले आएन क्या।
होइन,
म प्रभुको आराधना गर्ने हुन्छु, अनि आराधना गर्ने मान्छे नम्र हुन जरुरी नै छ फर्स्ट अफ अल चाहिँ।
किन मैले एउटा कुरा के देख्छु भने यो अन्टिल you look for गडको ग्लोरी, परमेश्वरको महिमा खोज्नु भएसम्म चाहिँ तपाईँ आराधक हुनुहुन्छ।
हजुर, हजुर,
जब तपाईँ आफ्नो ग्लोरीलाई इन्जोय गर्न थाल्नुहुन्छ तपाईँ सेलिब्रिटी बन्नुहुन्छ होइन।
पक्का पक्का, हजुर,
अनि त्यो चाहिँ मलाई एउटा सोध्न मन लागि नै रहेको थियो कि तपाईँलाई कि समटाइम्स you are treated पक्का अब ओहो समीर दियाली भन्ने हुनसक्छ नि त कतिलाई। मैले चाहिँ तपाईँलाई त्यसरी लिइनँ किन मलाई थाहा छ नि त परमेश्वरको वर्सिपरको हार्ट भनेको त I think we are so, हामी चाहिँ एउटा यस्तो खालको वर्सिप लिड गर्ने अथवा वर्सिपर जो पनि लिड मात्र नभनेर मलाई आफूलाई पर्सनली चाहिँ के फिल हुन्छ भने तपाईँ चाहिँ परमेश्वर र मेम्बरहरूको बिचमा कनेक्सन गर्ने you're bridge के।
हजुर हजुर, पक्का हो, हजुर, पक्का हो,
यदि तपाईँमा नै इगो आयो भने त how do you drive them के होइन।
साह्रो पर्छ हो।
त्यो चाहिँ मलाई फिल हुँदैन। मलाई समीरको पनि मुखबाट सुन्न मन लागेको थियो कि
म चाहिँ अब के यसमा के पनि भन्न चाहन्छु भन्दाखेरि जति पनि अब अहिले नयाँ जेनेरेसनको आउँदैछ होइन, अब मैले धेरै देखेको छु, एउटा गीत निकालेको हुन्छ, आफूलाई यस्तो सेलिब्रिटी ट्रिट गर्छ
ओके।
एक्ज्याक्टली हो।
कि हो न हो मैले त अब संसारलाई सबै कुरा गरेँ जस्तो लाग्छ। अब म उनीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सेन्टर अफ एट्र्याक्सन चाहिँ येशू नै हुनुपर्छ, हाम्रो सेन्टर चाहिँ येशू हुनुपर्छ है। अनि हामीलाई उचाल्ने पनि येशू नै हो, सबै कुरा दिने नै येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि अब आउने जेनेरेसनलाई पनि त्यही भन्न चाहन्छु, हामी नम्र चाहिँ एकदम हुनुपर्छ है।
हुनुपर्छ,
मैले यो मिनिस्ट्री गर्दै गर्दा पनि कारवास पनि खोलेको थिएँ नि त। अनि अब म त्यो जुन कारवासमा गएको, मलाई त त्यहाँ त समीर दियाली सेलिब्रिटी गीत गाउनेहरू त कहाँ चिन्छ, कसले चिन्दैन। अब कारवास भन्ने ठाउँ हो, त्यस्तै अब गाडी धुने ठाउँ हो। स्टाफहरू पनि राखेको थिएँ, अब कोही बेला स्टाफ नआइदिने, कारवास खोलेको छु लसमा पर्छ, कोही बेला आफै आफै पनि गर्नुपर्ने।
आफै गर्नुपर्छ हो नि।
तर अब त्यो टाइम चाहिँ मैले म सेलिब्रिटी हो, म यस्तो हो भनेर मैले कहिले पनि आफूलाई त्यो देखाइनँ। म कोही बेला गाडीहरू धुन्थेँ, इभन मैले मेरो साथीहरूको पनि गाडी धोइदिएको आफै पनि है, मैले आफै पनि धोइदिएको। अनि भरे त्यहाँ म त्यहाँ बस्दै गाडी धुँदै जाँदाखेरि कतिजना भाइहरूलाई चाहिँ भरे त्यो युट्युब हेर्दै गर्दा मलाई देखेछ यो। अनि अन्य जातिहरू उनीहरू एक दिन त गुटुटुटु आयो मेरोमा, अनि आएर मलाई भन्यो कि आम्बो दा तपाईँ त सेलिब्रिटी रहेछ, तपाईँको त यस्तो डरलाग्दो भ्युज रहेछ, तपाईँ यहाँ कहाँ गाडी धुएको भन्दै उनीहरूले भन्यो क्या।
हो,
अनि म एउटा उनीहरूको अगाडि गुड इक्जाम्पल पनि भयो। उनीहरूले भन्दै थियो कि दा तपाईँको प्लेसमा म भएको भए त म आउने पनि थिएन यहाँनिर भन्दै थियो कि उनीहरूले नि।
एक्ज्याक्टली हो। हो
तर अब तपाईँ कति नम्र रहेछ, तपाईँले यहाँनिर आएर तपाईँको आफ्नो काम गरिरहनु भएको छ एउटा सिम्पल भएर होइन। सो त्यो पनि हुँदो रहेछ हामीले यो धेरैचोटि चाहिँ अब हामीले ओभर अब पुरै म सेलिब्रिटी नै भयो भने त्यस्तो खालको बेहोरा गर्छौँ।
हो, ह्युमिलिटी
सो त्यो चाहिँ मलाई लाग्छ हामी वर्सिपर प्रभुको गर्ने मान्छेले चाहिँ नगरेको बेस्ट हो जस्तो लाग्छ।
त्यो चाहिँ हो। एक्ज्याक्टली हजुर।
हामी सिम्पल लाइफ नै जियो भने चाहिँ अब अझै दामी हुन्छ, अझै इम्प्याक्टफुल हुन्छ यो।
हो नि। हो।
अनि अब घमण्ड चाहिँ गर्नु भएन, इम्पोर्टेन्ट कुरा हामीले।
हो,
अनि सिम्पल जे सिकेको छ त्यसबाट प्रभु। अब अस्ति भाइहरूसित भेट्दा पनि भाइहरू नर्भस, मैले भने केही नर्भस नहुनु, म तिमीहरू चाहिँ सिक्दै गरेको हो होइन, म तिमीहरू चाहिँ हो गाउने।
त्यही त हो नि, हो नि, हो नि, हो
अन्त त्यो त्यसरी चाहिँ अब सेलिब्रिटी चाहिँ म चाहिँ मान्दिनँ अब आफूलाई चाहिँ, अब आराधक नै मान्छु।
हो हजुर।
अनि त्यसरी नै चलिरहेछ धेरैचोटि हो।
धेरैजनाले सुन्न जरुरत पनि थियो कि होइन, धेरैजना सुन्न जरुरत पनि छ।
हो नि, हो।
अब त्यो अहिले अब मेन चाहिँ हाम्रो नेपालीमा झन् छिट्टो पस्छ क्या, अब थाहा छैन अब अरू कल्चरमा चाहिँ के थाहा छैन होइन।
हो नि, हो
हाम्रो नेपाली फिल्डमा चाहिँ कस्तो हुन्छ, अब अलिकति मान्छेले बढाइदियो चढाइदियो हुन्छ, हो न हो मैले अब खतरै गरेछु, म चाहिँ भयङ्करै हो भन्ने पनि छ होइन।
हो हो।
तर अब त्यसलाई चाहिँ हामीले मुनि राखेर येशूलाई नै हामीले देखाउनुपर्छ।
अनि मेरो चाहना पनि त्यही छ, अब मभन्दा बेसी चाहिँ येशू नै उचालोस् भन्ने।
तपाईँको गीत कता कता आएको जस्तो लाग्यो कि मेरो चाहना यता छ, गीतको लिरिक्स पनि आउँदैछ।
हजुर।
हो नि, धेरै धन्यवाद दा, तपाईँले राम्रो कुरा सेयर गर्नुभयो र हामीले देख्दा पनि तपाईँ एकदम हम्बल, डाउन टु अर्थ होइन, अनि आफूलाई एकदम नम्र राख्न रुचाउने मान्छे हुनुहुन्छ। अनि तपाईँको बोलीमा तपाईँले गर्ने सेयरिङको कुराहरू प्लस अब हामी पनि तपाईँसँग 2 दिन 3 दिन सँगै बस्न पायौँ र त्यति देख्दाखेरि पनि तपाईँ एकदम परमेश्वरसँग नजिकको मान्छे हुनुहुँदो रहेछ भन्ने कुरा हामीले चाल पाउन पायौँ होइन। हामी खुसी भयौँ। सुरुमा हामी एकदम डराएको थियौँ, त्यो अभियसली हो, तर पछि चाहिँ साँच्चै नै प्रभुसँगको एकदम नजिकको मानिस हुनुहुँदो रहेछ भन्ने कुराले चाहिँ हामीले एकदम ब्लेस्ड फिल भयो। र जुन सेयरिङहरू तपाईँले गर्नुभएको थियो हाम्रो बिचमा होइन, एकदम सरल शब्दमा तपाईँले एकदम भ्यालुएबल कुराहरू, एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ गर्नुभएको थियो त्यो दिन।
Amen, amen.
त्यो दिनले चाहिँ म लगायत श्रोताहरू जति पनि सुन्ने हुनुहुन्थ्यो उहाँहरूको सबैको लाइफ चाहिँ चेन्ज भएको छ भन्ने म विश्वास गर्छु।
Amen, amen, amen.
अहिलेको लागि चाहिँ हामी छोटो ब्रेक लियौँ होइन,
Okay, okay, sure.
हुन्छ ल।
त्यसपछि हामी तातो पानीहरू खाएर है।
ल, पानी पनि खानुपर्छ होला, तातो पानी है।
हुन्छ, फेरि पनि धेरै धन्यवाद, फेरि पनि स्वागत छ। छोटो ब्रेकपछि हामी तपाईँहरूको माझमा आएका छौँ। रमाइलो हुँदैछ समीर दा, तपाईँसँग कुरा गर्न पाउँदाखेरि हामीले धेरै कुराहरू सिक्न पायौँ, सुन्न पायौँ होइन, अनि एकदम रमाइलो लागिरहेछ अनि एकदम आशिषमय फिल भइरहेको छ। अब तपाईँ यहाँ आउनुभयो, लगभग कति एक महिना जस्तो बस्नुभयो होइन, एक महिना जस्तो झन्डै विभिन्न मण्डलीहरू जानुभयो, विभिन्न मानिसहरूसँग तपाईँले समय बिताउनु भएको छ।
झन्डै झन्डै।
म आशा गर्छु सबैजना आशिषित हुनुभएको छ तपाईँसँगको सङ्गति, तपाईँसँगको भेटघाटले। तपाईँले पनि जति टाइम स्पेन्ड गर्नुभएको छ इन्डियाको विश्वासी, इन्डियाको चर्चेसहरू र यहाँको मानिसहरू, यहाँको चर्चेसहरूमा के फरक पाउनुभयो?
इन्डियामा चाहिँ अब अलिकति टाइम प्रशस्त भएकोले गर्दाखेरि सेवा सङ्गतिमा अब अलिकति समय दिने कुराहरू छ। तर अब यहाँ टाइम कम्ती भएकोले गर्दा चाहँदै चाहँदा पनि उहाँहरू सेवाकाईमा इन्भल्भ हुन सकेको छैन, त्यो कुरालाई देखेँ है। अनि अब तरै भए पनि उहाँहरूले समय कम्ती हुँदै भए पनि सेवाकाईलाई समय दिइरहनु पनि भएको छ प्रायःले। प्रायःले चाहिँ फेरि कतिजना चाहिँ कस्तो पनि रहेछ भन्दा चाहिँ अब अलिकति अब मैले देखेको चाहेर पनि फेरि नआउने हुन्छ नि, अलिकति एक्सक्युज बनाउने पनि छ है।
ओके।
अब एक्सक्युज नगर्नेले पनि प्रभुको सेवा गरिरहेछ। अब कतिको त समय भएर पनि भ्याउँदिनँ भन्ने सायद त्यो मेन्टालिटी पनि भयो होला। अब एक दिन मात्रै छुट्टी हुन्छ, अब यो टाइम म मेरै लागि गर्छु भन्ने पनि हो त्यो धारणा हुन्छ। तर ओभरअल अब मैले हेर्दा, मैले बातहरू गर्दै गर्दा राम्रै छ सबै कुरा है, राम्रै लाग्यो।
ओके।
त्यस्तो त केही पनि मैले ल्याक त भेटिनँ। प्रभुसँग बस्ने कुराहरू, प्रभुसित हिँड्ने कुराहरू, त्यो कुराहरू कन्टिन्युसली उहाँहरूको जीवनमा देखेँ।
ओके, त्यति यो कुरा गर्दै जाँदाखेरि चाहिँ कति कुराहरू सिक्नु पनि भयो होला यहाँको विश्वासीहरूबाट।
सो त्यस्तो केही छैन। धेरै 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 सिकिरहेको छु धेरै कुराहरू है।
हजुर।
अब सिक्ने म त जहाँ पनि गएर सिक्ने नै भयो। मैले स्पेसली सिकेको चाहिँ अब यो समयदेखि टाइम म्यानेजमेन्ट कसरी गर्नु भन्ने कुराहरू होइन।
ओके।
सो एकदमै अब यहाँबाट चाहिँ अब हामीले टाइम म्यानेजमेन्ट गर्नुपर्ने कुरा चाहिँ सिकिरहेको छु। सो त्यो चाहिँ इम्पोर्टेन्ट छ मेरो लागि एकदमै।
ओके, अनि यहाँको कल्चरहरू हुन्छ नि, तपाईँलाई कस्तो लाग्यो युकेको कल्चर, यहाँको ठाउँ, यहाँको अब खुवाइहरू, किनभने नेपाल जस्तो एक्ज्याक्टली हुँदैन अथवा तपाईँको ब्याक टु तपाईँको कन्ट्री जस्तो हुँदैन होइन। अनि कति मानिसहरू चाहिँ आफ्नो देश छोडेर यता आएको छन्, अनि तपाईँलाई कस्तो लाग्यो त यहाँको खाना, कल्चर, सबै कुराहरू?
राम्रै छ सबै मेरो लागि चाहिँ। फेरि त्यो अब मलाई प्रायः युकेमा आएकोदेखि सबैले खाना खानु बोलाएर होला, त्यो उताकै स्टाइल जस्तै खाना दिने क्या, अनि त्यो मिस चाहिँ भएको छैन खानाहरू, अब त्यो साह्रो चाहिँ परेको छैन।
ओके।
युकेमा आएर कफी चाहिँ पुरा खुवाइ हुँदैछ, जाडोले पनि होला कि छिन छिनमा अब हुन्छ नि कफी खुवाइ भएको भएकै छ। अब कफी चाहिँ एक्सट्रिम लेभलमा खाइसकेको जस्तै लागिरहेको छ मलाई, हुन्छ नि पुरा बेसी कफी। अनि राम्रो छ यहाँको कल्चर त। अब म त्यस्तो अब त्यो कल्चर फङ्सनहरू त गएको छुइनँ, देखेको छुइनँ।
ओके।
तर अब सब ओभरअल मलाई चाहिँ अब बेस्ट लाग्यो यहाँको जग्गाहरू पनि है, मान्छे पनि। अब क्राउड, म बसेको ठाउँहरू चाहिँ क्राउड पनि कम्ती थियो। सो त्यो भएकोले चिसोले गर्दा मलाई मान्छे त देख्दै पनि देख्दैन रहेछ बाहिर त हुन्छ नि है, फ्याटफुट अलिअलि देख्ने। मलाई एकदम राम्रो शान्ति है, पिसफुल ठाउँहरू थियो, मजा आयो एकदमै। वेदर पनि राम्रो, सबै कुरा नै राम्रो लाग्यो यहाँको, सो मजा आयो।
ओके, तपाईँले तपाईँको पोस्टहरू देख्दाखेरि चाहिँ तपाईँले आर्किटेक्टको कुराहरू होइन, अनि त्यसपछि म्यानमेडको कुराहरू हुन्छ नि जति अब अलिकति चडक बडक भन्दा पनि तपाईँले चाहिँ नेचरको कुराहरू, पार्कहरू, त्यस्तो कुराहरू चाहिँ अलिक मन पराउनु हुँदो रहेछ जस्तो लाग्यो मलाई होइन।
पक्का
तपाईँको मर्निङ वाकहरू होइन, त्योहरू देख्दै थिएँ।
ओ मनपर्छ अब, किनभने हामी उता क्राउडेड प्लेसहरूमा बस्छौँ।
ओके।
हो,
अब त्यो कुरा यहाँ देख्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो। अस्ति वेल्स गएको थिएँ, त्यो वेल्समा चाहिँ यति साह्रो
हजुर।
ब्युटिफुल
ब्युटिफुल नेचर क्या हो।
ओके।
म अब इमोसनल भइरहेको थिएँ पुरा, बेसी एट्याचमेन्ट भएर त्यो हुन्छ नि, म कतिखेर रोएछु मलाई पनि थाहा भएन, त्यस्तो भयो क्या। अब मजा लाग्यो यहाँको सबै कुरा देख्दै गर्दा। अब नेचर अलिकति हामी नेचर लभरै हो, अब त्यो पाहाडहरू देखेर पनि होला पहिलादेखि नै झरनाहरू, त्यो भएकोले गर्दा चाहिँ अब म छिट्टो एट्याचमेन्ट भयो यहाँको नेचरसित, मजा लाग्यो मलाई चाहिँ।
कुनै गीत कुनै शब्द गुन्ज्यो यो कुरा देख्दाखेरि, किनभने
मैले त्यही सोध्न
गीत
तपाईँलाई होइन
लागेको थिएँ।
हेर्दा धेरै गुन्जेको छ, अब छिटै सायद आउँछ होला युट्युबमा।
रेकर्ड गर्नुभयो कि भएन त?
त्यो भएको छैन, लेख्नु चाहिँ लेखिरहेको छु, अब समय नै पाएको छुइनँ, त्यो मजाले बस्ने उयो गर्ने है त्यस्तो भइरहेको छ।
ओके। हो नि, हो नि।
अब प्रायः मान्छेसँगै भएकोले गर्दाखेरि त्यस्तो छ।
ओके। हो नि, साँच्चै दिदीलाई पनि सोद्धाखेरि चाहिँ युके ठाउँ साँच्चै नै रमाइलो छ होइन। तपाईँहरू धेरै भयो यहाँ बस्नुभएको होइन, यहाँको माहौल, यहाँको कल्चर, यहाँको विश्वासीहरूलाई तपाईँले हुर्काउनु पनि भएको छ।
हजुर हजुर।
अनि तपाईँलाई कस्तो लाग्छ यहाँको अब यहाँको सेवकाईको लाइफ र सेवकाईको गर्ने तरिकाहरू कस्तो छ, यसो सानो छोटकरीमा बताइदिनुहोस् न।
अघिदेखि हामीले गरिरहेकै कुराहरूमध्ये चाहिँ त्यो टाइम म्यानेजमेन्ट क्या, टाइम चाहिँ एकदमै यहाँ कमी नै छ। किनभने अघि तपाईँले भन्नुभएको जस्तै हप्तामा एक दिन कसैको छुट्टी हुन्छ, त्यो बेला मण्डली जाने कि मैले हप्ताभरिको निन्द्रा पुऱ्याउने भन्ने एउटा वर हुन्छ। कति विश्वासी त्यसमा फसिन्छ, किनभने संसारमा छौँ, साँच्चै नै जिउ पनि गल्छ, हात खुट्टा थाक्छ, अनि त्योमा पनि गर्नु सकिन्छ भने मैले यस्तो कमिटेड विश्वासहरू पनि देखेको छु आफ्नो आँखाले चाहिँ, जसले चाहिँ हामीलाई इन्सपायर गर्नुहुन्छ कि परमेश्वरको काम भनेको चाहिँ हरदम हर वक्त तपाईँले आफ्नो तन मन प्राण हृदय आत्मादेखि गर्नुपर्छ भन्ने मैले धेरैजनाबाट देखेको कारणले कति कुरा आफूलाई इन्सपायर पनि गर्छ क्या उहाँहरूको लाइफ देखेर।
हो।
अनि अब अहिले विशेष गरेर मैले देखेको चाहिँ सबैभन्दा रिसेन्ट अनि अहिले करेन्ट सबैभन्दा च्यालेन्जिङ सिचुएसन देखेको चाहिँ when you have no choice क्या। जस्तै हाम्रोमा कति नानीहरू हुनुहुन्छ होइन, युथ भाइ बहिनीहरू हुनुहुन्छ, नेपालमा राम्रो फ्यामिलीमा हुर्केर राम्रो मण्डलीमा हुर्केर सेवाकाममा गरिराख्नु भएको, उता रिल्याक्स पाराले आमा बाउको कमाइमा कलेज जानुहुन्छ, समयमा फर्केर आराधनाको सेवाहरूतिर लाग्नुहुन्छ। यहाँ चाहिँ त्यही बाबु नानीहरूले चाहिँ साँच्चै नै स्ट्रगल गर्नुभएको छ कि, र त्यो हामीले देखेको पनि छौँ। र हाम्रो मण्डलीले चाहिँ त्यो कुरालाई के कुरा हामीले विशेष गरेर ध्यान दिन्छ भन्ने चाहिँ हामी चाहिँ के भन्छौँ भने तपाईँले सकेसम्म परमेश्वरलाई समय टाइम दिनुहोस्। त there are times जहाँ चाहिँ परमेश्वरले तपाईँलाई चाहिँ बुझ्नुहुन्छ क्या, जस्तो तपाईँ युनिभर्सिटी जानुपर्छ, तपाईँ जानै पर्छ, तपाईँ ल्यान्ड अफ the ल त्यही हो, तपाईँ त्यसकै लागि आउनु भएको छ। त्यस्तो कुरा चाहिँ हामी बच्चाहरूलाई भाइ बहिनीलाई इन्करेज गर्छौँ। त एट the same time परमेश्वरलाई समय दिनु कति आवश्यक छ भन्ने कुरा हामी सिकाउँछौँ। अनि त्यो कुरालाई चाहिँ I think हामीले नेक्स्ट जेनेरेसन टु जेनेरेसन त्यो कुरा थाहा दिनुपर्छ। Yes, they are our duties, हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी छ, तर परमेश्वरलाई समय दिनु चाहिँ
इम्पोर्टेन्ट छ।
इम्पोर्टेन्ट पनि छ।
हो नि।
अनि it's not त्यो इम्पोसिबल कुरा होइन के,
हो।
होइन, सक्छ।
निन्द्रा फालेर पनि दिनुपर्छ क्या। त्यो चाहिँ त्यस्तो चाहिँ अब यहाँको सिचुएसन अनुसार चाहिँ त्यस्तो चिजहरू चाहिँ च्यालेन्जिङै लाग्छ मलाई।
हो नि, यो कुरा गर्दै गर्दाखेरि मैले के कुरा मनन गर्दै थिएँ भन्दा चाहिँ दाले अस्ति सेयरिङ गर्दै हुनुहुन्थ्यो होइन, 5 रोटी र 2 माछाको विषयमा। जब हामी चाहिँ सानो कुरा चाहिँ प्रभुलाई दिन्छौँ, प्रभुले चाहिँ त्यसलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ त्यसलाई 100 गुणा धेरै गुणा चाहिँ त्यसलाई दिनुहुन्छ। हामीले 5 मिनटमा त किन प्रभुलाई नदिउँ, प्रभुले चाहिँ त्यसलाई 50 होइन 50 मिनट्स अथवा 50 घन्टा कति हुन्छ त्यसलाई चाहिँ मल्टिप्लाई गरेर दिनुहुन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। साँच्चै नै अब जब चाहिँ हामी स्ट्रगल गर्छौँ, टाइम कन्सट्रेन्ट्स हुन्छ अथवा विभिन्न कुराहरू जब हुन्छ, त्यतिखेर चाहिँ यदि हामीले प्रभुलाई चाहिँ प्राथमिकता दिन्छौँ भने चाहिँ अभियसली प्रभुले चाहिँ दिनुहुन्छ होइन। खुसी लाग्यो दिदी, तपाईँले राम्रो कुरा सेयर गर्नुभयो।
हजुर।
अनि दालाई अब अन्तिम एउटा क्वेसन सोध्नु पऱ्यो होइन।
Okay okay.
अब युकेबाट फर्किँदै हुनुहुन्छ सायद, अब 5-6 दिन बाँकी होला।
बात छ।
अब के कुरा चाहिँ के सिकाए अथवा के कुरा चाहिँ लिएर फर्किँदै हुनुहुन्छ त यहाँबाट जाँदाखेरि चाहिँ?
युकेबाट जाँदै गर्दा मैले अस्ति पनि एउटा इन्टरभ्यूमा पनि भनिरहेको थिएँ, उहाँले मलाई यही क्वेसन सोध्नु भएको थियो, युकेबाट जाँदै गर्दा के लाने भाइले भनेर।
ओके।
धेरै माया लिएर जाँदैछु युकेबाट जाँदै गर्दा।
त्यो त नो क्वेसन।
अनि खुसी लागेको छ, धेरैभन्दा धेरै परमेश्वरको जनसित कनेक्सन हुने मौका पाएँ।
हजुर।
युकेमा पनि अब मेरो परिवार छ भन्ने भयो होइन मलाई। अनि साँच्चै नै सबैले नै धेरै धेरै माया गरिदिनु भयो। सबैहरूको बिजी समय हुँदै गर्दा पनि मलाई माया लागिरहेको थियो, छुट्टी बसेर पनि अब कतिजना टाइम निकालेर गरिरहनु भएको छ, हरेक घरमा बोलाइरहनु भएको छ।
अनि अब यो चाहिँ परमेश्वरले दिनुभएको हृदय हो जस्तो लाग्छ मलाई है।
हो।
अनि हुन त अब म कहाँको मान्छे, तपाईँहरू कहाँको हो होइन, तर अब बेसी पनि भएको छैन समय यहाँ आएको, तर एउटा बन्ड एउटा हुन्छ नि, त्यो
बन्डिङ हो।
हजुर।
गहिरो सम्बन्ध गाँसिएको छ। अनि माया पनि लाग्दैछ हुन्छ नि अब छोडेर जानु, तर अब जानु पनि पर्छ फेरि, अब त्यो पनि भइरहेछ होइन।
हो।
अनि अब म युकेबाट जाँदै गर्दा चाहिँ अब मैले अस्ति पनि भनेँ, म धेरै मायालाई धेरै गुड मेमोरिजहरू बोकेर जाँदैछु है। अब त्यो कुराहरू उता गएर सेयर गर्छु, के भयो कसो भयो भन्ने कुराहरू है।
ओके।
अनि मेरो लागि एकदमै ब्लेसेड भयो यो जर्नी, यो ट्राभलिङ, यो यात्रा चाहिँ एकदमै ब्युटिफुल भएको छ। एक महिना बितेको थाहा पनि भएन अब हुन्छ नि, कति छिटो बिते जस्तो लाग्दैछ।
ओके। हो नि।
हजुर।
सो हरेक टाइम हरेक मोमेन्टलाई मैले एकदम इन्जोय गरेँ अनि राम्रो भयो। सो त्यो चाहिँ छ मेरो लागि।
ओके।
अब छिटो नेक्स्ट टाइम पनि आउनु पाऊँ है।
हो नि।
हो, एब्सोल्युटली।
हो नि, हो।
अब नेक्स्ट टाइम अझै मजाले आएर अझै धेरै ठाउँ
हो नि।
लामो समय, हजुर।
रहेछ अब घुम्नु होइन, एक्सप्लोर गर्नुपर्ने धेरै ठाउँहरू रहेछ। अब अझै मलाई प्रायःले भन्छ समरमा आउनु भनेर, समरमा झन् दामी हुन्छ अरे क्या।
ब्युटिफुल हुन्छ।
हो नि, रमाइलो हुन्छ।
अब नेक्स्ट चाहिँ प्रायः समरमै आउनेछ।
हो।
सो त्यो छ।
हुन्छ नि, धेरै धन्यवाद। सञ्जित दालाई यो समय लिन मन लाग्यो मलाई होइन। तपाईँ अब एज ए युथ लिडर भएको कारणले युथहरूलाई के कुरामा चाहिँ तपाईँ इन्करेज गर्न चाहनुहुन्छ, इन्करेज दिन चाहनुहुन्छ? समीर दा को गीतहरू सुन्दै आइरहेको थियौँ हामी होइन, आज हाम्रो बिचमा हुनुहुन्छ उहाँ। अनि हाम्रो बिचमा भएर 28 नोभेम्बरमा उहाँले यति पावरफुल वर्सिप इन्काउन्टर सेसन उहाँले गर्नुभयो होइन, एकदम रमाइलो भयो। अनि तपाईँले चाहिँ अब युथहरूलाई के कुरामा चाहिँ इन्करेज गर्न चाहनुहुन्छ, उहाँबाट सिकाइ अथवा उहाँको लाइफ देखेर उहाँको बारेमा पनि हामीले कति कुराहरू सिक्न सुन्न पायौँ होइन, पास्ट लाइफको बारेमा तपाईँ के इन्करेज गर्न चाहनुहुन्छ?
त्यही अब पोडकास्ट होइन, अब 1 आवर जति भयो होला, यति थोरै भए तापनि धेरै कुराहरू सिक्ने पाएँ दाइबाट, ब्रदरबाट। फर्स्टमा चाहिँ अब त्यही pride comes before destruction भन्ने कुरा होइन। अब हामी यङ छौँ होइन, हामीलाई पनि अलिकति त्यो एउटा त्यो स्थानमा होइन, टप अफ the world भन्छ नि, अब त्यहाँ पुग्नु एउटा त्यो हुन्छ नि कि होइन, त्यो आइहाल्छ क्या। अनि त्यस दाइले एकदम राम्रो तरिकाले सिम्पल वेमा होइन, एकदमै क्ल्यारिफिकेसन दिनुभयो होइन। अब हामी विश्वासी भए पनि त्यस्तो सिचुएसन आएपछि के गर्नुपर्छ, अनि उहाँले प्लस आफ्नो एक्सपिरियन्स होइन, त्यो भन्नुभयो। मान्छेले अब सिक्ने तरिका दुइटा हो, कि त अरूको लाइफबाट सिकिन्छ नि, कि अब पढेर सिकिन्छ। अब यहाँ दाइको लाइफबाट सिकेँ होइन, एकदमै यो चाहिँ मलाई पनि अब एकदमै टच भयो। किनभने अब यो चाहिँ अब एउटा म्युजिक मात्र नभएर अरू क्रिस्चियन हाम्रो सोसाइटीमा म्युजिक मात्र नभएर होइन, कसले वचन दिनेमा पनि होइन, त्यसमा पनि इगो आउन सक्छ होइन, डिफ्रेन्ट हुन्छ नि त।
हजुर। एक्ज्याक्टली।
अब यो दाइको चाहिँ एउटा म्युजिक भए तापनि हामीले युथले चाहिँ सिक्ने चाहिँ अब हामी क्रिस्चियन भएपछि हामीलाई विभिन्न हामीले जिम्मेवारी लिँदाखेरि चाहिँ हामीलाई त्यो सिचुएसनमा पर्दा चाहिँ के गर्ने कुराहरू त्यो सिक्नु पायो।
हुन्छ। अघि मैले अन्तिम क्वेसन भनेको थिएँ, फेरि एउटा थप्न मन लाग्यो। यो चाहिँ किन भन्दाखेरि चाहिँ भ्युवर्सहरूको लागि पनि, प्लस अब हाम्रो आफ्नै मण्डलीको युथहरूको लागि पनि, किनभने अब अहिले चाहिँ युथहरू चाहिँ एकदम सांसारिक सङ्गहरूतिर एकदम ढल्किरहेको छ होइन। अनि विभिन्न सिङ्गरहरू छन् सांसारिक, जो चाहिँ युथ सिङ्गरहरू एकदम छिटै पपुलारिटी पाइसकेका होइन, उनीहरूको सङ्गहरू सुन्ने अनि त्यसपछि गुनगुनाउने गीत गाउनेहरू छन्।
भएको।
तपाईँ चाहिँ के भन्नुहुन्छ, उनीहरूलाई चाहिँ के कुरामा चाहिँ प्रोत्साहन दिन चाहनुहुन्छ कि परमेश्वरको आराधना गर्ने कुराहरू, परमेश्वरको सङ्गीत सुन्ने कुराहरू र क्रिस्चियन म्युजिकमा फोकस गर्नुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँले कसरी इन्करेज गर्नुहुन्छ त युथहरूलाई?
अब मैले सायद यो भन्दै गर्दा नराम्रो नसोच्ने है, म एउटा आराधक भएको कारणले गर्दाखेरि नि यो कुरालाई मैले पनि फेस गरेको छु। म पहिला आराधना गर्दै गर्दै भए पनि सेकुलर सङ्ग्सहरू सुन्थेँ, गाउने मान्छे हो म। तर त्यो कुराले चाहिँ हाम्रो जीवनमा धेरै कुरालाई हामीले आशिषलाई ब्लक गरिरहेको हुँदो रहेछ यो धेरै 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 कुराहरूलाई। जब पनि मलाई यो कुरा रियलाइज भयो कि मैले सांसारिक कुराहरू गीतहरू सुन्नु हुँदैन भन्ने कुरालाई, हरेक म्युजिकले एक एकवटा स्पिरिट बोकेको हुन्छ एक्चुअली हेऱ्यो भने सबै म्युजिकले नै है।
ओके।
तपाईँले देख्नु भएको छ कोही म्युजिक सुनेर इमोसनल भएको पनि होइन, कोहीले सुसाइड पनि गरेको छ इभन म्युजिकहरू
हो नि।
है, हो।
सुनेर होइन। अब हरेक म्युजिकले स्पिरिट बोकेको हुन्छ। डिपेन्ड पनि गर्छ तपाईँले कस्तो म्युजिक सुन्नु पनि हुन्छ। इभन अब हाम्रो क्रिस्चियन कल्चरमा चाहिँ म भन्न चाहन्छु जति सक्दो सेकुलर गीतलाई चाहिँ कम नै सुन्ने है। अनि अब सुन्दै नसुन्नुहोस् पनि भन्दिनँ म चाहिँ, अब किनभने अब अहिलेकोलाई जति भने पनि काहीँ न काहीँ अब सुन्दिनँ भन्दा पनि म गाडीमा कोही बेला ट्याक्सीमा हिँड्दा पनि बजाइदिन्छ, अब होस् म सुन्दिनँ कान थुन्नु पनि भएको छैन अब हुन्छ नि।
हो नि।
फेरि म्युजिक भन्ने कुरा चाहिँ यस्तो हो कि माइन्डमा बसिहाल्छ।
बसिहाल्छ, हो हो।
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 अनि आफूलाई पनि थाहा हुँदैन कि कतिखेर म गुनगुनाउँदैछु भन्ने कुराहरू होइन। म आफै पनि त्यस्तै हुन्छ, कोही बेला ट्याक्सीतिर घुमिरहेको छु, अघि त्यो माइन्डमा बसेर
हो नि।
हो,
गुनगुनाइरहेको हुन्छ, अबुई मैले गर्नु हुँदैन भन्ने रियलाइज हुन्छ। स्पेसली चाहिँ आराधकहरू जति पनि छ, म्युजिसियन चर्चमा आराधना गर्नेले जति सक्दो चाहिँ परमेश्वरकै गीत सुन्ने, प्रभुको त्यो कुरालाई फोकस गर्ने।
हो,
सेकुलर गीतलाई चाहिँ हामीले नसुनेको नै चाहिँ बेस्ट लाग्छ। म आफै पनि सुन्दिनँ, त्यस्तो बेसी सुन्दिनँ है, त्यस्तो बेसी म प्रायः सुन्दै सुन्दिनँ।
उम्, उम्,
बरु क्रिस्चियन गीतहरू राम्रो राम्रो छ अहिले त गीतहरू, पहिलाकोले त अब गीतको टेस्टै पाएन।
हो नि, हो।
अहिले त एभ्री जर्नलमा छ, तपाईँलाई पप चाहियो भने पप छ, ऱ्याप चाहियो भने ऱ्याप छ
छ।
हो नि।
होइन, अब हेभी मेटल छ भने हेभी मेटल पनि छ अहिले क्रिस्चियन गीतहरू, सबै छ।
वर्कआउट पनि रहेछ सबै।
ओके।
अब अहिले हामीलाई भन्ने अब कुनै ठाउँ नै छैन कि यहाँनिर म यो जर्नल हो
हो,
हो नि।
मलाई मनपर्छ यो खालको छैन, सबै नै जर्नलको सङ्ग्सहरू हामीले पाउँछौँ। तर अब फेरि कस्तो गीत सुन्ने अब फरक त्यो पनि पार्छ।
उम्,
अनि तपाईँले स्पिरिचुअल अब त्यो प्रभुबाटै आएको गीत सुन्नुभयो भने तपाईँलाई त्यो गीतले अझै बेसी प्रभुको नजिक पनि लान्छ।
हो नि।
कोही गीत चाहिँ फेरि ऱ्यान्डमली बनाएको हुन्छ क्या, त्यसै पनि त्यो गीतहरू पनि छ,
हो।
उम्,
त्यसै हडेको गीतहरू बनाउने पनि। तर अब म चाहिँ भन्न चाहन्छु स्पिरिचुअल सङ्ग्सहरू सुन्नुहोस् है, एकदमै राम्रो राम्रो, जस्तै अब हिल सङ्ग्सहरूको छ अहिले होइन, कस्तो दामी सङ्ग्सहरू छ।
हो, एब्सोल्युटली।
अब म आफै पनि एकदमै आशिषित भएको छ त्यो गीतहरू।
उम्,
अनि गीतले चाहिँ परमेश्वरकोबाट आएको गीतले जहिले पनि हामीलाई प्रभुसितै कनेक्ट गर्छ, अनि त्यो गीतले हाम्रो जीवनमा आशिषलाई पनि खोल्छ।
हो,
अनि म त्यही भन्न चाहन्छु युथलाई, जति सक्दो चाहिँ हामीले प्रभुको गीत नै सुनेको त्यो चाहिँ राम्रो हो। अनि वर्सिप लिडरले चाहिँ इम्पोर्टेन्ट है, रातभरि अन्य जाति गीत अब सेकुलर गीत सुनेर चाहिँ
हो,
हो नि, हो।
बिहान आएर वर्सिप गऱ्यो भने चाहिँ अब अनोइटिङ चाहिँ बग्दैन,
सकिन्न।
हो, उम्,
पर्फर्मेन्स मात्रै हुन्छ है। अनि अब धेरैले इन्सपिरेसनको लागि लिन्छ है, म्युजिक लिनुपर्छ, नलेज लिनुपर्छ, तर अब त्यसलाई वर्सिपमा चाहिँ एप्लाई नगरेर प्रभुकै कुराहरूलाई नै हामीले एप्लाई गऱ्यो भने चाहिँ बेस्ट हुन्छ, पावरफुल हुन्छ, इम्प्याक्टफुल हुन्छ।
उम्, हो,
सो म चाहिँ त्यही इन्करेज गर्न चाहन्छु। अनि म आफै पनि त्यही कुरामा लागिरहेको छु यो, जति सक्दो प्रभुको कुरा खोज्ने, प्रभुको गीतहरू सुन्ने। अहिले त प्रशस्त पाउँछ, प्रशस्त, जग्गै छैन भन्ने।
हो,
हुन्छ, धेरै धन्यवाद। मैले अघि नै अन्तिम भनिसकेको थिएँ, तर पनि फेरि सोधेँ, किनभने यो चाहिँ इम्पोर्टेन्ट थियो, यो एउटा
ओके।
हो, एकदम एकदम।
इम्पोर्टेन्ट टपिक थियो, किनभने सबै आराधकहरूको यही विचार हुन्छ र उहाँहरूले सबैलाई यही कुरा सेयर गर्नुहुन्छ र तपाईँले पनि यही कुरा जोड दिनुभएको छ भनेपछि यो
होइन, फेरि कति चाहिँ हुन्छ म्युजिक त सुन्दा के हुन्छ भन्छ कि, तर त्यो म्युजिकले धेरै, मैले भने त हरेक म्युजिकले स्पिरिट बोकेको हुन्छ,
हो हो हो
हो,
एकदमै स्पिरिटलाई यस्तो स्पिरिट बोकेको हुन्छ कि अब त्यो स्पिरिटले हाम्रो जीवनमा काम गरिरहेको छ हामीलाई थाहै हुँदैन, त्यो गीतद्वारा पनि हुन्छ,
हो नि।
उम्, उम्,
हुन्छ नि क्या। मैले कतिजनाको लागि प्रार्थना पनि गरिदिएको छु, अनि जसले यस्तो गीतहरू सुने कि उनीहरू सुसाइड गरेर मरिसकेको थियो त्यो गीत गाउने मान्छेहरू, तर उनीहरूको गीत सुन्दा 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 त्यो मान्छेहरू पोजेस भएको
है, अँ,
हो
स्पिरिटले क्या काम गर्छ।
है,
सो त्यो भएकोले गर्दाखेरि चाहिँ म चाहिँ भन्न चाहन्छु त्यो कुराहरूलाई चाहिँ अलिकति हामीले अभोइडै गरेको चाहिँ बेस्ट हो,
हो,
हो।
किनभने उनीहरूको मरण चाहिँ राम्रो छैन नि त, उनीहरू कोही सुसाइड आफै सुसाइड गरेर मरेको छ के छ, सो स्पिरिटले जहिले पनि फलो गर्छ नि त।
उम्, हो,
अनि अब त्यो गीत सुने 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 सुन्यो भने चाहिँ अब त्यसले नै काम गर्दो रहेछ क्या। अनि मैले धेरैजना भाइहरू देखेको छु उनीहरूको लाइफमा तर प्रभुले छुटकारा दिनुभयो।
ओके,
उम्,
सो त्यो कुराहरू याद गर्नु एकदमै जरुरी छ।
हुन्छ हुन्छ, धेरै धन्यवाद। अब तपाईँलाई 7 देखि 9 मिनट म दिन चाहन्छु। तपाईँले इन्करेजमेन्टको कुराहरू बाइबलबाट सेयर गर्न सक्नुहुन्छ अथवा त्यसपछि एउटा तपाईँबाट गीत पनि सुनिदिउँ होइन अन्तिममा, अनि गीत सुनेर हामी पनि आशिषित हौँ।
अँ, त्यो त सुन्नै पऱ्यो।
तपाईँलाई यो सबै दिन चाहन्छु। अब
एन्करेजमेन्ट त अब अघिदेखि हामी बोलेको बोलेको छ, सबैमा अब इन्करेजमेन्टकै
बोलेछौँ हो।
साथै।
कुरा नै गरिरहेको छौँ। तर म के भन्न चाहन्छु भन्दाखेरि नि अब सबैलाई फर्स्ट अफ अल हामीले हाम्रो पहिलो स्थान प्रभुलाई दिने सबै कुरामा, अनि जति सक्दो चाहिँ अब आफूलाई नम्र नै बनाएको चाहिँ बेस्ट हो।
उम्,
किनभने अब शैतानले चाहिँ जहिले पनि मान्छेको जीवनमा प्राइड नै ल्याउन चाहन्छ, प्राइडले चाहिँ जहिले पनि हामीलाई प्रभुदेखि टाढो गर्छ।
उम्, उम्,
प्रभुले मनै नपराउनु भएको कुरा चाहिँ प्राइड नै हो है। शैतानले अरू डरलाग्दो मिस्टेक के गर्थ्यो, प्राइड आयो, प्रभुले किक आउट गरिदिइहाल्नु भयो।
उम्,
अनि प्राइडलाई चाहिँ एकदमै नल्याउने, विशेष गरी हामी जति पनि अब म्युजिक फिल्डमा छौँ, स्टेजमा हुनुहुन्छ है, स्टेजमा काम गरिरहनु भएकोहरू तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु, प्राइडलाई एकदमै पर राखेर नम्र तुल्याउने आफूलाई।
हो,
अनि म चाहिँ यो कुरा के पनि भन्न चाहन्छु भने बाइबलमा पनि भनेको छ, नम्र व्यक्तिहरूलाई प्रभुले उचाल्छु भन्नुभएको छ है।
उम्,
अनि मैले सेकुलर वर्ल्डमा पनि धेरै नम्र व्यक्तिहरू देखेको छु कि उनीहरूलाई प्रभुले त होइन यस्तो उचालेको छ, उनीहरू हुन्छ नि यति माथि छ, अनि उनीहरूको लाइफ स्टाइल यसो हेर्नुपर्छ कि यति साह्रो हम्बल छ।
उम्, हो,
अब हामीले उनीहरूको जीवनबाट पनि सिक्नुपर्छ कतिचोटि है। अनि आफूलाई नम्र एकदमै बनाउने, प्रभुसित समय बिताउने फर्स्ट अफ अल चाहिँ एकदमै जो व्यक्तिले प्रभुसित समय बिताउँछ प्रभुले अब त्यो मान्छेको जीवनबाट अचम्मको काम त गर्नै हुन्छ।
इम्प्याक्टफुल हुन्छ लाइफ क्या एकदमै।
उम्,
अनि अब समय बिताउने कुराहरूमा सबैको एक्सक्युज हुन्छ, टाइम छैन, कुनै के छैन, कुनै के छैन भन्ने।
हो,
तर हामीले अरू कुराको लागि चाहिँ समय निकाल्न सक्छौँ, तर अब परमेश्वरको लागि चाहिँ हुँदैन, अब हुन्छ नि क्या, टाइम नै छैन भन्ने हुन्छ।
उम्, हो,
तर म यही भन्न चाहन्छु, हरेकले प्रभुको लागि समय चाहिँ निकालोस् अनि प्रभुसित चाहिँ बस्नुपर्छ।
हो,
जबसम्म अब हामी त्यो इन्टिमेसीमा, त्यो सम्बन्धमा आउँदैनौँ, मलाई लाग्छ हामी एउटा साँचो विश्वासी भएर हिँडेको छैन जस्तो लाग्छ क्या।
उम्, हो,
अनि जो व्यक्ति चाहिँ प्रभुसित जोडेको हुन्छ, जो व्यक्ति प्रभुसित कनेक्ट भएको हुन्छ, प्रभुले त्यही मान्छेलाई पनि प्रयोग गर्नुहुन्छ अनि त्यही मान्छेलाई चाहनु पनि हुन्छ परमेश्वरले। किनभने परमेश्वरले चाहनु भएको चाहिँ सम्बन्ध बिल्डअप गर्नु हो है, सम्बन्धलाई बिल्डअप गर्नु। अनि सम्बन्ध बिल्डअप चाहिँ अब त्यतिखेर हुन्छ जब हामी एकान्तमा बस्छौँ है। चर्चको त छँदैछ, चर्चमा समय छ, सेवा सङ्गतिमा समय छ। धेरैजना मलाई कस्तो देखेको छ भने चर्चको र सेवा चर्चको सङ्गति र अब घरेलु सेवाकामा त्यतिमै सेटिस्फाइड भएर बसिरहेको छ क्या।
उम्, हो,
तर भन्न चाहन्छु पर्सनल समय, त्योदेखि बाहिरको पनि जब हामीले पर्सनल समय प्रभुलाई दिन्छौँ, प्रभुले हाम्रो जीवनमा अचम्म काम गर्नुहुन्छ।
उम्,
मैले चाहिँ मेरो लाइफमा पर्सनली मैले फिल गरेको छु। म त्यही कुरा मात्रै सेटिस्फाइड भएन। मैले भने प्रभु ओके, यति समयले चाहिँ पुग्दैन, यहाँदेखि चाहिँ म अझै तपाईँसित बस्नुपर्छ भनेर।
उम्,
अनि जब त्यो कुरा हेर्नु थालेँ, प्रभुले बिस्तारै मेरो जीवनमा काम गर्नु थाल्नुभयो। अनि अब आउने जेनेरेसनलाई पनि त्यही भन्न चाहन्छु, फर्स्ट अफ अल प्रभुलाई एकदमै माया गर्ने, सबैभन्दा ठुलो कुरा हम्बल हुने है, प्रभुसित समय बिताउने।
ओके, उम्, उम्,
अनि यहाँ प्रभुसित हिँड्दै गर्दा चाहिँ अब संसारले पनि धेरैचोटि अफर दिन्छ हामीलाई, अपर्च्युनिटी राम्रो राम्रो आउँछ।
उम्,
अब म के भन्न चाहन्छु, मेरो लाइफमा आएको धेरै अपर्च्युनिटी आएको, राम्रो राम्रो डाइरेक्टरले मलाई गीत गाउनु बोलाएको सेकुलर वर्ल्डमा पनि है। चुज गर्ने समय अब सायद मैले त्यतिखेर सेकुलर वर्ल्डमा गीत गाएको भए फेमस हुन्थ्यो होला, झन् नेम फेम झन् डरलाग्दो पाउँथ्यो होला, पैसा पनि कमाउँथ्यो होला होइन, धेरै मान्छेले चिन्थ्यो पनि।
उम्,
तर मैले त्यो सबै कुरालाई रिजेक्ट गरेको, किन मलाई थाहा छ त्यो चाहिँ क्षणिकभरको लागि मात्रै छ भनेर है।
उम्, उम्,
अनि हामीले चाहिँ क्षणिकभरको कुरालाई बेसी रोज्छौँ क्या, अनन्तताको कुरालाई भन्दा बेसी।
उम्, हो नि।
तर हामीले जब अनन्तताको कुरालाई रोज्छौँ भने प्रभुले त्यो सबै कुरामा हामीलाई आशिष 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 दिनुहुन्छ।
उम्,
अनि अब आउने जेनेरेसनलाई चाहिँ त्यही भन्न चाहन्छु, परमेश्वरलाई नबेच्ने है, संसारसित सम्बन्ध मित्रता नगाँस्ने।
उम्, उम्,
अपर्च्युनिटी आउँछ लाइफमा, त्यसलाई डिनाइ गरेर प्रभुसित हिँड्ने। अनि प्रभुसित हिँड्दै जाँदा साँच्चै नै सबै कुरा ब्युटिफुल। अब यहाँ पनि छ है, मत्ती 6:33, अब मेरो लागि पनि बेस्ट भर्स हो क्या।
उम्, अँ,
धेरैचोटि हामी सोच्छौँ कि सेवा गरेर जिउनु सक्दैनौँ भन्ने धारणा चाहना हामीले देखेको पनि छ।
उम्,
र म भन्न चाहन्छु सेवा गरेर सबैभन्दा बेस्ट लाइफ जिउनु सक्छौँ, पिसफुल लाइफ हुन्छ नि क्या, बेस्ट लाइफ त हो, पिसफुल हुन्छ नि, शान्तिमै ढुक्कैसित, टेन्सनै छैन।
उम्, हो नि, हो, हो नि।
पछाडि परमेश्वर हुनुहुन्छ। अनि मत्ती 6:33 भनेको चाहिँ पहिला ईश्वरको राज्य खोजेको सबै कुरा थपिन्छ। मेरो लाइफमा चाहिँ मैले देखेको छु, अब सबै भने सबै नै आउँछ क्या मेरो लाइफ।
उम्,
मेरो चाहिँ सबै भने चाहिँ यत्रो सानो कुरा होइन, सबै नै। अब त्यसमा चाहिएको लाइफ स्टाइलदेखि लिएर हिँड्ने, खाने कुरा, बस्ने कुरा, सबै कुरा प्रभुले नै बन्दोबस्त गरिदिनु हुँदो रहेछ।
उम्, उम्,
सो त्यो कुरालाई अगाडि बोकेर हिँड्नु चाहिँ हाम्रो लागि जरुरी छ है। अनि परमेश्वरको राज्य खोज्ने अझै बेसी, मेरो चाहना पनि त्यही छ।
उम्,
अनि तपाईँ जतिजनाले खोज्दै हुनुहुन्छ अझै बेसी खोज्नुहोस्, अझै बेसी खोज्नुहोस्, अझै त्यो गहिराइतामा जानुहोस्।
उम्,
हामीले पनि सिक्यौँ प्रभुसित बस्नु कसरी, दाजुहरूबाट, आफूभन्दा ठुलोहरूबाट।
उम्,
अनि त्यो कुराले चाहिँ अझै बलियो बनाउँछ हामीलाई। सो म यही भन्न चाहन्छु है, अघि पनि भने प्रभुलाई फर्स्ट अफ अल त माया गर्ने, प्राण आत्मा शरीरले माया गर्ने मान्छेलाई चाहिँ मलाई लाग्छ जो मान्छे प्रभुसित मायामा फसेको छ त्यो मान्छेलाई आराधना गर भन्नु पनि पर्दैन, एउटा कुरा त वचन पढ भन्नु पनि पर्दैन, सेवा सङ्गति जा भन्नु पनि पर्दैन है।
हो, उम्,
माया नभएको मान्छेलाई चाहिँ जबरजस्ती अब फोर्स गर्नुपर्छ होइन।
हो,
सो मायामा फसेको छ भने चाहिँ अब त्यो मान्छेको लाइफ अझै दामी हुन्छ, अझै बेसी यीशुसँग मायामा फस्ने है, अनि जर्नी राम्रो हुन्छ, ब्युटिफुल हुन्छ।
उम्,
त्यति नै भन्न चाहन्छु।
ओके, धेरै धन्यवाद दा, धेरै धन्यवाद।
Thank you.
एउटा भजन अथवा कुनै आराधनाको सङ्ग तपाईँबाट सुन्न पायो भने हामी आशिषित हुन्थ्यौँ।
ओके ल, म एउटै मैले फर्स्ट सायद युट्युबमा हामीले ट्राई गरिकन हालेको थियौँ, त्यो गीत पनि धेरैले गायो। त्यही गाउँछु ल, आराधनाले भन्ने गीतलाई मैले अहिले यसमा चाहिँ अलिकति जोडिदिएको, अलिकति अगाडि जोडिदिएको छु। अब यसमा चाहिँ मैले कस्तो भन्छ, म गाइरहन्छु येशू तपाईँको गीत है। ओके, मैले अस्ति पनि भने, अघि पनि भन्दै थिएँ, जीवनभर अब येशू गीतै गाउने हो।
उम्,
सो त्यो भएकोले गर्दा यो कनेक्सन गरिदिएको थिएँ मैले है। म गाइरहन्छु सधैँ येशू तपाईँको विजयको गीत म गाइरहन्छु सधैँ। येशू तपाईँको विजयको गीत आराधना, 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 आराधना। आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। मेरो हृदयले, मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले आराधना, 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 आराधना। म गाइरहन्छु सधैँ येशू तपाईँको विजयको गीत म गाइरहन्छु सधैँ येशू तपाईँको विजयको गीत। Thank you.
Wow, beautiful.
Thank you, thank you दा, beautiful, एकदम एकदम पावरफुल छ दा तपाईँको भोकल, अनि एकदम त्यो मुटु नै एकदम काम छ
Thank you, thank you so much. एकदमै
हो, एकदमै
होइन, अनि हाई रेन्जहरूमा आम्मामा एकदम त्यसमा त मुटु नै छुन्छ।
है, thank you.
अब एकदम एकदम
गिफ्टेड है,
सबै प्रभुले दिनुभएको पक्का
गिफ्टेड, त्यही त।
गिफ्टेड भोइस।
पक्का पक्का।
अनि एकदम रमाइलो भइरहेछ यो तपाईँसँगको समय, अनि आजको यो समय पनि तपाईँले हाम्रो लागि छुट्याउनु भयो, thank you so much यसको लागि।
एकदमै। Thank you तपाईँहरूलाई पनि
अनि अब हामी अन्तिममा छौँ, अनि thank you भन्न चाहन्छु तपाईँको समयको लागि, तपाईँको यो हृदयको लागि।
एकदमै।
अरूभन्दा पनि आफूलाई नम्र तुल्याएर, हामी त्यस्तो पपुलर त होइनौँ होइन, त्यस्तो पपुलर पोडकास्ट गर्ने मान्छे पनि होइनौँ हामी। हाम्रो यो फर्स्ट सिरिज हो, फर्स्ट सिरिजमै तपाईँसँगको यात्रा सुरु भएको छ होइन।
ओके,
हो, एकदम।
अनि यसमा पनि तपाईँले चाहिँ आफूलाई नम्र तुल्याएर हुन्छ भनिकन हामीसँग यसरी वार्तालाप गर्नलाई तपाईँ राजी हुनुभयो, तपाईँको हृदयको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
कति राम्रो।
अनि यो सबै कुरा प्रबन्ध मिलाउन हुने हाम्रो पास्टर जोन दालाई पनि thank you भन्न चाहन्छु यहीँबाट। अनि यो घर अनि यो ठाउँ दिनुभयो हुने हाम्रो डिकनेस रेणु सुनारदीलाई पनि म thank you भन्न चाहन्छु। त्यसै गरी यो समय आफ्नो व्यस्ततालाई छोडिकन हामीसँग सँगै वार्तालाप गर्नको लागि एकता राई सुनारज्यू, अनि त्यसपछि हाम्रो डिकन सञ्जित दा पनि आउनुभएको छ, प्लस क्यामेराको पछाडि हाम्रो क्रिस भाइ, अनि जति पनि अरू हुनुहुन्छ सबैजनाले गर्नुभएको सहयोग साथ प्रार्थनाको लागि चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा केही छ तपाईँहरूलाई भन्नुपर्ने छ भने म तपाईँलाई छोटो समय दिन चाहन्छु।
नाम छुट्यो।
हो, हामीले उसलाई धन्यवाद दिनु पर्यो अब।
Okay okay
मेरो नाम चाहिँ अब सिलास परियार।
okay.
म युके आएको धेरै भएको छैन, छोटो समयमा यति राम्रो परिवारसँग जोडिन पाएको छु र छोटो समयमा पनि समीर दाससँग चाहिँ सँगै बजाउन पाएँ, गाउन पाएँ, अनि एकदम खुसी लागेको छ। अनि डर लाग्छ दाको अगाडि गीत गाउन चाहिँ, तर
त्यस्तो छ र होइन, क्वेसनहरू यसो सुन्दा त फर्स्ट पोडकास्ट त होइन जस्तो लाग्यो है।
We like to talk है, हामी च्याट गर्न एकदम मन पराउने मान्छेहरू हो के।
कस्तो ए ओके ओके है,
हामी सँगै बस्यौँ भने हामी यस्तै हो, गफेर बस्छौँ के। त्यही भएर I think हामीले एकदम क्याजुअली लगायो भने you done such a good job के सिलास
catch.
राम्रो भयो एकदमै ओभरअल। अब मलाई मजा आयो, नभए चाहिँ त्यो बोरिङ हुन्छ नि क्या हजुर।
है। फर्मल फिल भयो तपाईँलाई? फर्मल फिल भयो?
त्यस्तो हो त्यो, म नर्मल हुन्छ नि, नभए चाहिँ फेरि ला त्यो अब क्वेसन के सोध्छ त्यो, एकदम क्याजुअल टक राम्रो भयो।
कति नर्मल फिल भयो नि?
Thank you so much भाइलाई एकदमै।
Thank you so much. अब हामी यसमै बिट मार्नुपर्छ होला होइन।
हजुर।
अनि धेरै धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद भएको होस्। अन्तिममा हामी प्रार्थना गरेर छोटौँ र अन्तिमको प्रार्थना चाहिँ हाम्रो डिकन सञ्जित दाले गरिदिनु हुन अनुरोध गर्छु र प्रार्थनापछि अनि हामी छुट्नेछौँ।
हस्, हुन्छ। स्वर्गीय सिंहासनमा विराजमान हुने हाम्रो एकमात्र साँचो सर्वज्ञानी सर्वव्यापी परमेश्वर पिता, हजुरलाई धन्यवाद दिँदछौँ प्रभु। यो सुन्दर समय दिनुभयो प्रभु। हाम्रो समितियाली ब्रदर, हाम्रो सिलास ब्रदर, एकता दिदी र मेरो साथमा प्रभु तपाईँ आउनुभयो। यो पोडकास्ट प्रभु हामी विश्वास गर्छौँ प्रभु, सुरुदेखि अन्त्यसम्म प्रभु हाम्रो यो सांसारिक वेमा आएन प्रभु, तर तपाईँको इच्छा अनुसार भएको छ हामी पुरा विश्वास गर्छौँ प्रभु। र प्रभु यो हामी जति पनि यो हामी युट्युबमा हाल्छौँ होला प्रभु, यो जति पनि जहाँ जहाँ सुनिन्छ प्रभु, तपाईँको जनहरूले प्रभु अझ यसबाट इन्करेज भएको होस्। हाम्रो समीर दियालीको ब्रदरको उहाँको जीवनीबाट प्रभु विभिन्न कुराहरू हामीले यहाँ सुन्यो प्रभु। उहाँको यो जर्नी, यो विश्वासको जर्नी, यो क्वायर टिममा आउने यो जर्नी, सबै कुरा स्ट्रगलदेखि लिएर हामी सबै कुरा सुन्यो प्रभु। उहाँले यो गीत रचेकोहरू के कारणले रच्नुभयो प्रभु, यी सबै सुन्यो प्रभु। हामी प्रभु हजुरलाई धन्यवाद दिँदछौँ प्रभु। र यो प्रभु यो सुन्नेहरू प्रत्येकलाई प्रभु तपाईँले पवित्र आत्माबाट छुनुभएको होस् प्रभु। धेरैजना विश्वासीहरू हराएका होलान् प्रभु, उनीहरूलाई फेरि पनि प्रभु तपाईँको माझमा प्रभु आउने यो बाटो मिलाइदिनु भएको होस् यो आजको पोडकास्टद्वारा प्रभु। र हामी विश्वासी जन मात्र नभएर प्रभु अविश्वासीहरूले पनि उनीहरूको माझमा नि प्रभु यो युट्युब यो पोडकास्ट हजुरले पुर्याइदिनु भएको होस् प्रभु।
Yes, Lord.
र प्रभु तपाईँले नै आफू साँचो परमेश्वर हुनुहुन्छ भनेर प्रभु यो पोडकास्ट मार्फत तपाईँले रिभिल गराउनु भएको होस्।
Yes.
धन्यवाद दिउँछु प्रभु यो सुन्दर समयको लागि फेरि पनि प्रभु। र हामी प्रार्थना गर्छौँ हाम्रो पास्टर, हाम्रो समीर ब्रदरको लागि प्रभु, युकेमा प्रभु तपाईँले उहाँलाई प्रभु सुरक्षा साथ लिएर आउनुभयो प्रभु। अस्तिको जुन कन्सर्ट भयो प्रभु त्यसको लागि नै धन्यवाद प्रभु। हामीले विभिन्न टेस्टमोनीहरू सुन्यौँ प्रभु, धन्यवाद छ प्रभु।
Oh, प्रभु।
यसरी नै प्रभु तपाईँले प्रभु आफ्नो छोरालाई प्रभु यसरी नै आशिष गर्नुभएको होस्।
Amen.
तपाईँले एभ्री जेनेरेसनमा प्रभु, हरेक युगमा प्रभु तपाईँले आफ्नो मान्छे पठाउनुहुन्छ प्रभु। हामी विश्वास गर्छौँ प्रभु, यो 21st सेन्चुरीमा हाम्रो नेपाल जस्तो इन्डिया जस्तो ठाउँमा प्रभु तपाईँले हाम्रो ब्रदरलाई पठाउनु भएछ प्रभु।
Oh, प्रभु।
हाम्रो ब्रदरद्वारा प्रभु तपाईँको कामहरू भएको होस् भनेर प्रार्थना गर्छु।
Oh, प्रभु, तपाईँ परमेश्वर धन्य छ प्रभु।
उहाँको परिवारको लागि, उहाँको इन्डियामा
Yes.
छोराछोरीलाई जनाउनु चाहनु परमेश्वर प्रभु, धन्यवाद छ प्रभु।
हुने मम्मी बाबा ब्रदर सिस्टर, उहाँको श्रीमतीको लागि प्रार्थना गर्छु प्रभु। उहाँको जीवनमा, उहाँको विश्वासी जीवनमा, वचनमा, यी सबै कुरामा प्रभु तपाईँले प्रभु अझ बलियो बनाउनु भएको छ।
हो प्रभु।
एउटा राम्रो उदाहरणीय एउटा विश्वासी फ्यामिली बन्न सकेको होस् हाम्रो परिवारहरू प्रभु।
हो परमेश्वर,
Yes, Lord.
धन्यवाद छ प्रभु।
सुन्नुभएको छ प्रभु।
अब हामी यो पोडकास्टको अन्त्यतिर आएका सकेका छौँ प्रभु।
हो तपाईँ परमेश्वर।
हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु प्रभु, यो सुन्दर समय दिनुभयो प्रभु, धन्यवाद छ प्रभु। यो सम्पूर्ण बिन्ती प्रार्थना हजुरको प्यारो पुत्र येशू ख्रीष्टको नाममा चढाउँदछु।
आमेन,
Amen.
हुन्छ, आमेन।
Amen.
आमेन।
Amen.
धेरै।